ल त भाइ बहिनीहरू, आजको यो भिडियोमा म तपाईहरुको लागि फेरि पनि नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। र आजको यो टपिकमा मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को यो कम्पलसरी इङ्ग्लिसको मैले चाहिँ तपाईहरुलाई यो सेट 3 BLE model question 2082 चाहिँ तपाईहरुलाई कम्प्लिट चाहिँ सल्युसन तपाईहरुलाई प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले चाहिँ अघिल्ला भिडियोहरू चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले ती भिडियोहरूलाई चाहिँ पक्कै पनि हेर्नुहोला, किनभने तपाईहरुले ती भिडियो चाहिँ हेर्नुभयो भने मात्रै चाहिँ यो सेटहरू चाहिँ बुझ्न तपाईहरुलाई चाहिँ सजिलो हुनेछ र तपाईहरुको चाहिँ प्रिपरेसनमा पनि चाहिँ के हुन्छ त थप चाहिँ हौसला चाहिँ प्रदान हुन्छ अथवा थप चाहिँ तपाईहरुलाई चाहिँ के हुन्छ त प्र्याक्टिस चाहिँ हुन्छ। सो म चाहिँ तपाईहरुलाई चाहिँ के रिक्वेस्ट गर्छु त तपाईहरुले चाहिँ यो च्यानलको प्लेलिस्टमा गएर यस्तै खालको थुप्रै भिडियोहरू मैले चाहिँ तपाईहरुलाई चाहिँ अहिलेसम्म यो इङ्ग्लिसको कुरा गर्ने हो भने मैले चाहिँ तपाईहरुलाई चाहिँ सिडिसीद्वारा प्रकाशित गरेको नमुना क्वेसन पनि सल्युसन गराएँ, त्यसपछि सेट 1 त्यसपछि सेट 2 पनि तपाईहरुले चाहिँ सल्युसन गराएर आजको यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो चाहिँ सल्युसन चाहिँ गराउँदैछु। त्यसपछि अरू त्यस्तै थुप्रै सब्जेक्टहरूको मैले चाहिँ तपाईहरुलाई चाहिँ यस च्यानलमा चाहिँ भिडियो बनाएर चाहिँ अपलोड गरेको छु। सो ती भिडियोहरूलाई पनि अवश्य चाहिँ हेर्नुहोला र तपाईहरुलाई चाहिँ कुनै अप्ठ्यारो छ भने तपाईहरुले यो भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ र म चाहिँ तपाईहरुलाई पक्कै पनि चाहिँ रिप्लाई दिने चाहिँ प्रयास चाहिँ गर्नेछु। ल अब मैले चाहिँ तपाईहरुलाई चाहिँ यति चाहिँ कुरा भने यसको बारेमा। सो तपाईहरुलाई चाहिँ आज म चाहिँ तपाईहरुलाई यसको चाहिँ सोल्युसन चाहिँ गराउँछु। ल त हेर्नुहोस् त, र यो मलाई लाग्दैन कि यसको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ केही भन्नुपर्छ, किनभने मैले चाहिँ तपाईहरुलाई पहिला नै भनिदिएको छु कि यो चाहिँ जम्मै फुल मार्क्स चाहिँ तपाईहरुको 50 मार्कको चाहिँ हुन्छ र 50 मार्क्स चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिकलको रूपमा पाउन सक्नुहुनेछ। र जुन पास मार्कको कुरा गर्ने हो भने फुल मार्क्स तपाईहरुको कति छ 50 मार्क र पास मार्क भयो तपाईहरुको 20 मार्क चाहिँ भयो। त्यसपछि टाइमको कुरा गर्ने हो भने तपाईहरुलाई चाहिँ झन्डै 2 घन्टाको टाइम चाहिँ दिन्छ र जसमा चाहिँ तपाईहरुलाई चाहिँ 1 देखि 9 सम्मको प्रश्नहरूलाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ हरेकमा चाहिँ सेक्सन चाहिँ छुट्याएको हुन्छ। कुनै हुन्छ ग्रामर सेक्सनबाट त कुनै हुन्छ कम्प्रिहेन्सन सेक्सनबाट भन्नाले हरेक क्वेसन चाहिँ थुप्रा थुप्रै हुन्छ। जस्तै कुनै हुन्छ एसेबाट, कुनै हुन्छ न्युज स्टोरी अथवा स्टोरीबाट। सो थुप्रै चाहिँ क्वेसनहरू चाहिँ राखेको हुन्छ। सो मैले चाहिँ जति पनि भिडियोहरू चाहिँ बनाउँछु त्यसमा मैले चाहिँ तपाईँहरूलाई हरेक कुराहरू चाहिँ बिस्तारै बिस्तारै सम्झाउँदै सम्झाउँदै त्यसपछि मात्रै म चाहिँ के गर्छु त समाधानतिर चाहिँ लाग्छु। सो मैले चाहिँ तपाईँलाई चाहिँ यति इन्ट्रोडक्सन चाहिँ भनिदिएँ। सो अब तपाईँहरूलाई चाहिँ जुन बुझ्नुपर्छ, अब रिडिङ एन्ड राइटिङमा पनि ध्यान दिनुपर्छ। सो रिडिङ र राइटिङ चाहिँ तपाईँहरूलाई चाहिँ रिडिङ र राइटिङमा चाहिँ तपाईँलाई कम्प्रिहेन्सन चाहिँ पर्छ। अब पोइमको कुरा गर्ने हो भने कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ पोइम पनि सोधिने गरिन्छ र तपाईँहरूको जुन 8 क्लास छ, सो 8 क्लासमा जम्मै तपाईँहरूलाई 5वटा चाहिँ पोइम दिएको हुन्छ र 5वटा चाहिँ तपाईँलाई चाहिँ यो कविता चाहिँ पढिहाल्नुभयो भने तपाईँहरूलाई त्यही 5वटा पोइमबाट के गर्छ त एउटा पोइम चाहिँ सोध्ने गर्छ। अब पाँचको पाँचवटै चाहिँ सोध्दैन। अब मोडल क्वेसन अनुसार चाहिँ के हुन्छ त अब प्रदेश अनुसार अथवा मोडल क्वेसन अनुसार चाहिँ के हुन्छ त हरेकमा चाहिँ के गर्छ छुट्टा छुट्टै चाहिँ मोडल क्वेसन चाहिँ त्यो सोधिन्छ र त्यसमा पनि चाहिँ के हुन्छ तपाईँहरूलाई जुन यो पोइम जुन पढाइ हुन्छ त्यसमा एउटै मात्रै चाहिँ पोइम सोधिन्छ। 5वटा पोइम चाहिँ तपाईँहरूलाई पढ्नुपर्ने हुन्छ, जसमध्ये तपाईँहरूलाई चाहिँ एउटा चाहिँ पोइम चाहिँ आउँछ नै आउँछ। सो तपाईँहरूले चाहिँ मेरो चाहिँ के रिक्वेस्ट रहन्छ त तपाईँहरूले चाहिँ जहिले पनि चाहिँ के गर्नु होला त 5वटा चाहिँ यो जुन पोइमहरू छ त्यो 5वटा पोइम चाहिँ तपाईँहरूले किताबबाट चाहिँ तयारी गर्न सक्नुहुन्छ। र यो क्वेसन चाहिँ यता हेर्नुहोस् त, अब यसलाई म चाहिँ तपाईँहरूलाई अब 1 देखि चाहिँ सोल्युसन चाहिँ गर्छु। सो अब यता हेर्नुहोस् त, अब candidates are required to keep their answer. अब परीक्षार्थी जुनहरू छ, जुन विद्यार्थीहरू छ तिनीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त के को आधारमा चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ त according to the given instruction. अब दिएको निर्देशनको आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ विद्यार्थीहरूलाई त्यो प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। क्वेसनले जे भनेको छ जसरी सोधिएको छ त्यही अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यति भने। अब त हेर्नुहोस् त, त्यसपछि तपाईँलाई चाहिँ एक नम्बरमा दिएको छ read the poem below and do the task. तल्लोको चाहिँ तपाईँले चाहिँ के भन्छ यो कविता पढ्नुहोस्, त्यसपछि दिएको कार्यहरू गर्नुहोस्। ल अब तपाईँहरूलाई चाहिँ यहाँ लङ लाइफबाट चाहिँ तपाईँहरूले चाहिँ यो लङ लाइफ भनेको एउटा यो पोइम हो, त्योबाट चाहिँ तपाईँहरूले चाहिँ सोधेको छ। सो लङ लाइफको बारेमा मैले चाहिँ तपाईँहरूलाई छुट्टै चाहिँ एउटा के गरेको छु त नोट चाहिँ बनाएको छु। सो लागो अब नोटतिर। अब यो जुन लङ लाइफ छ नि हो, यहाँ चाहिँ जति छ हरेक लाइनलाई, जस्तै life is too short to be spend. अब मैले चाहिँ के गर्छु त हरेक यो जुन सेन्टेन्स छ त्यसलाई सम्झाएर त्यसपछि म तपाईहरुलाई जुन यो दिएको जुन छ नि write a single word from the poem for the following definition चाहिँ दिएको छ हो। त्यसपछि मैले चाहिँ तपाईहरुलाई यो जुन यो सल्युसन छ त्यो चाहिँ गराउने छु, जसमा चाहिँ तपाईहरुले चाहिँ एक नम्बरको चाहिँ गर्नुभयो भने ए नम्बरको जुन छ त्यो चाहिँ गरिहाल्नुभयो भने 1 मार्क्स चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि बी नम्बर गर्नुभयो भने 2 मार्क्स, र यसरी गरेर चाहिँ तपाईहरुले यो एक नम्बरको तपाईहरुले जुन ए त्यसपछि बी र सी त्यसपछि डी चाहिँ तपाईहरुले चाहिँ सल्युसन गर्नुभयो भने तपाईहरुलाई ठ्याक्कै चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो म चाहिँ तपाईहरुलाई चाहिँ लाग्छु यो पोएमलाई चाहिँ सम्झाउनतिर, त्यसपछि म तपाईहरुलाई यो एन्सर पनि सल्युसन गरेर चाहिँ भन्ने छु। ल अब लाग्यो यो पोएमलाई बेसिक कुरादेखि चाहिँ तपाईहरुलाई चाहिँ सिकाउँछु। त्यसपछि यता हेर्नुहोस् त, अब यहाँ पहिलो स्टेन्जामा तपाईहरुले चाहिँ के बुझ्नुपर्ने हुन्छ त, यहाँ वर्ड मिनिङको कुरा आउँछ। अब यो पोएममा जुन प्रयोग भएको जुन वर्ड मिनिङ छ नि, सो वर्ड मिनिङहरूलाई म तपाईहरुलाई चाहिँ सम्झाउँछु। र तपाईहरुले चाहिँ के गर्नु होला त, कपी पेन लिएर चाहिँ बस्नुहोस् र जसमा चाहिँ मेन मेन कुरा जुन हुन्छ त्यसमा चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईहरुले टिपोट पनि गर्न सक्नुहुन्छ। यो बोर्डको दृष्टिले हेर्दाखेरि तपाईहरुले धेरै नै इम्पोर्टेन्ट चाहिँ यो सेट चाहिरहेको छ। सो त्यसैले चाहिँ तपाईहरुले के गर्नु होला त, तपाईहरुले चाहिँ नोट कपी पनि लिन सक्नुहुन्छ अथवा एक्सर्साइज कपी, त्यसमा चाहिँ तपाईहरुले चाहिँ यो वर्ड मिनिङहरू चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् त, अब यहाँको जुन कुरा गर्ने हो भने अब यहाँ हेर्नुहोस् त, यहाँको जुन प्याराग्राफको यता हेर्नुहोस् त, अब के भन्छ, life is too short to be spend. अब यसमा चाहिँ जुन अप्ठ्यारो लाग्ने खालको जुन वर्ड मिनिङहरू छ त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ लेखाइदिन्छु। जस्तै यहाँ छ लाइफ, लाइफ भनेको त तपाईँलाई थाहा नै छ, लङ लाइफ भनेको लामो जीवन अथवा लामो जिन्दगी। ल अब लाइफ भनेको त तपाईँलाई थाहा नै छ, सर्ट भनेको त छोटो हुन्छ। त्यसपछि स्पेन्ड, अब जस्तै स्पेन्ड भयो, त्यसपछि यसमा चाहिँ तपाईँले चाहिँ अप्ठ्यारो लाग्ने भनेको ग्रिपिङ भयो वर्डहरू। त्यसपछि अब त थाहा छ बारेमा अथवा पास्ट भनेको भूतकालको कुरा जनाउँछ। त्यसपछि थिङ्स यो थाहा नै छ यता। अब मेन मेन खालको कुन छ जुन चाहिँ तपाईँहरूले चाहिँ कन्फ्युज गर्न सकिन्छ मिनिङहरू, जस्तै हेर्नु त ग्रिभेन्सेस, यो चाहिँ तपाईँले चाहिँ अलि अप्ठ्यारो लाग्ने खालको वर्डहरू छ। त्यसपछि फाइन्डिङ फल्ट, जस्तै यो फल्ट भयो, यो वर्ड मिनिङ चाहिँ तपाईँले चाहिँ बुझ्न अप्ठ्यारो हुन्छ। अथवा यहाँ चाहिँ counting the wrong done you छ, त्यो पनि चाहिँ तपाईँले चाहिँ भ्याइहाल्नुहुन्छ। त्यसपछि ब्युटी चेन्ज छ, यतादेखि तपाईँले चाहिँ के अप्ठ्यारो हुँदैन, जहाँ अप्ठ्यारो हुन्छ त्यस्तो खालको वर्डहरू म चाहिँ तपाईँलाई, जस्तै यो लाफ्टर छ, यहाँ चाहिँ तपाईँलाई अप्ठ्यारो हुनसक्छ। त्यसपछि अर्को छ कम्पेसन, त्यस्ता खालको वर्डहरू चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ। त्यसपछि जिनी के भन्छ रोसिटी चाहिँ भन्छ, जिनेरोसिटी। त्यसपछि अब तपाईँले चाहिँ ग्रिभिङ त्यस्तो खालको वर्ड, र यहाँ चाहिँ तपाईँले चाहिँ लेन्ड भयो, त्यसपछि स्ट्रेन्थ भयो, त्यसपछि फेन्ट हर्टेड भयो, यस्तो खालको वर्डहरू तपाईँहरूले चाहिँ अप्ठ्यारो लाग्न सक्छ। सो अब म चाहिँ तपाईँलाई पहिला लाग्छु यो वर्ड मिनिङतिर, त्यसपछि एक्सर्साइज पनि बिस्तारै बिस्तारै गर्ने छौँ हामी। यता हेर्नुहोस् त, अब यता फेरि मैले भने नि, अब योबाट यता हेर्नुहोस् त, लाइफ is to short के भन्छ सर्ट टु बी स्पेन्ड। अब स्पेन्ड भनेको के हुन्छ अथवा युज टु के हुन्छ, इङ्ग्लिस टु इङ्ग्लिस मिनिङ हेर्ने हो भने स्पेन्डको अर्थ के हुन्छ, युज टु अथवा वेस्टेड, अथवा यसको नेपालीमा चाहिँ अर्थ हेर्दाखेरि खर्च गर्नु अथवा बिताउनु। स्पेन्ड भनेको के हुन्छ, बिताउने अथवा खर्च गर्नु। अब पैसाको कुरा गरेको छ भने खर्च गर्नु, र समयको कुरा गर्ने हो भने बिताउनु, स्पेन्ड। त त्यो जुन लङ लाइफ छ नि त्यसमा चाहिँ तपाईँले के कुरा गरेको छ त, यो पैसालाई खर्च गर्ने कुरा गरेको छैन, यहाँ समयको कुरा गरेको छ। यता हेर्नुहोस् त, अब life should not be wasted. हामीले चाहिँ के गर्नुपर्छ त, जुन छ नि यो लाइफ हाम्रो जिन्दगी त्यसरी नै त्यो के गर्नुहुन्छ त, वेस्ट चाहिँ खेर चाहिँ फाल्नु हुँदैन, हाम्रो जुन समय छ त्यसरी नै चाहिँ खेर चाहिँ फाल्नु हुँदैन, त्यस्तो चाहिँ सेन्समा चाहिँ भनेको छ। ल so life should not be wasted, हाम्रो चाहिँ जुन समय छ, हाम्रो जुन जीवन छ त्यसलाई चाहिँ त्यसरी नै खेर चाहिँ फाल्नु हुँदैन। ल त स्पेन्डको चाहिँ के मिनिङ भयो त, मैले भनिदिएँ युज टु भयो अथवा वेस्टेड भयो, जसको अर्थ चाहिँ हेर्ने हो भने खर्च गर्नु अथवा बिताउनु। यो पोइन्टमा चाहिँ यहाँ बिताउनुको कुरा चाहिँ गर्छ। त्यसपछि अब ग्रिपिङ, अब ग्रिपिङ अबाउट the past. अब ग्रिपिङ अबाउटको चाहिँ तपाईँले नेपालीमा पनि बुझाइदिन्छु, त्यसपछि एक्सर्साइज गर्दाखेरि तपाईँलाई झनै चाहिँ हौसला चाहिँ प्रदान हुन्छ, झनै चाहिँ तपाईँले चाहिँ सजिलो लाग्छ। न त म तपाईँले चाहिँ एक्सर्साइज गराउँछु, तपाईँलाई लाग्छ कि होइन यो मैले चाहिँ केही बुझेकै छैन, मलाई चाहिँ यता बुझ्न अप्ठ्यारो भइराखेको छ, फेरि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, गर्नुहुन्छ कि सर मैले यहाँ चाहिँ बुझेको छैन। सो त्यसैले मैले चाहिँ तपाईँलाई बेसिक बेसिक कुराहरू चाहिँ सिकाउँदै त्यसपछि एक्सर्साइजमा पनि लाग्छु। ग्रिपिङ भनेको यता हेर्नुहोस् त, अब ग्रिपिङ भनेको इङ्ग्लिस टु इङ्ग्लिस मिनिङ हेर्ने हो भने, इङ्ग्लिस टु इङ्ग्लिस चाहिँ वर्ड मिनिङ हेर्ने हो भने के हुन्छ, कम्प्लेनिङ के भन्छ अगेन एन्ड अगेन। कम्प्लेनिङ भनेको अब तपाईँलाई थाहा नै छ, गुनासो गर्नु। अब गुनासो हुन्छ त्यो आफैमाथि पनि त्यो गुनासो गर्छ अथवा अरूमाथि चाहिँ के गर्छ त गुनासो गर्छ। जस्तै भन्छ नि मलाई त टाइमै भ्याउँदैन, म पढ्दै पढ्दैन, त्यो चाहिँ मलाई समय भ्याउँदैन कुनै काम गर्नको लागि, त्यो चाहिँ के भयो त कम्प्लेन भयो, त्यो के भयो एउटा गुनासो चाहिँ भयो। ल यसरी चाहिँ मैले भने। त्यसपछि पास्ट, अब पास्टको कुरा गर्ने हो भने अब what already happen, बितेको समय जुन चाहिँ पहिला नै घटिसकेको छ। सो पास्टको अर्थ चाहिँ के भयो what already happen, जुन चाहिँ पहिला नै बितिसकेको छ, जसलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ, त्यो चाहिँ भयो पास्ट। ल अब जुन चाहिँ पहिला नै घटिसकेको छ। ल अब यति चाहिँ बुझिसकेपछि अब पास्टका कुरा गुनासो गर्दो चाहिँ बस्नु हुँदैन। मैले भने नि पहिलाको जुन बितिसकेको छ त्यस्तो कुराहरू चाहिँ के गर्नुपर्छ त त्यसको बारेमा चाहिँ सोचेर चाहिँ त्यो समय चाहिँ अथवा गुनासो चाहिँ गरेर कुनै काम छैन। ल त्यसपछि हेर्नुहोस् त अब कुरा आउँछ थिङ्स you don't have. अब मैले चाहिँ तपाईँलाई चाहिँ यताको जुन कुरा गर्छु, अब मैले चाहिँ तपाईँहरूलाई यो लाइन बाई लाइन मैले चाहिँ तपाईँलाई चाहिँ मेन मेन खालको मिनिङहरू चाहिँ लेखाउँदैछु। जस्तै यता म अहिले आएको छु थिङ्स you don't have, त्यसपछि प्लेस you don't haven't seen, त्यसपछि थिङ्स you haven't done. अब यस्तो खालको जुन वर्ड मिनिङ छ, यसमा जुन प्रयोग हुने खालको जुन अप्ठ्यारा खालको जुन मिनिङहरू छ, सो त्यसलाई चाहिँ म चाहिँ तपाईँलाई हाइलाइटेड गरेर त्यसको इङ्ग्लिस टु नेपाली मिनिङ चाहिँ भनिदिन्छु। त्यसपछि कथा चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि अब म चाहिँ तपाईँले चाहिँ त्यो गर्नेछु भने मैले चाहिँ त्यसरी चाहिँ यो भिडियोलाई चाहिँ तयार पारिएको छु। सो अब म लाग्छु फेरि यता हेर्नुहोस् त, अब के भन्छ थिङ्स you don't have. अब don't have भन्नाले अब not owned भन्नाले तपाईँसँग चाहिँ नभएको त्यस्तो कुरा लाग्छ भन्नाले थिङ्स you don't have, अब तपाईँसँग नभएको, अब नभएको कुरामा चाहिँ के गर्नु हुँदैन त दुखी चाहिँ हामीले हुनु हुँदैन। जुन कुरा हामीसँग छैन त्यसको बारेमा चाहिँ दुखी चाहिँ हुनु हुँदैन, बरु त्यसलाई चाहिँ कसरी प्राप्त गर्न सकिन्छ त्यस्तो युक्ति चाहिँ लगायो भने त्यो नै राम्रो कुरा छ। तर जुन चाहिँ छैन, जुन भइसकेको छ त्यस्तो बारेमा चाहिँ हामीले दुखी चाहिँ हुनु हुँदैन। So things you don't have भन्नाले तपाईँको जुन तपाईँसँग छैन त्यसको बारेमा चाहिँ के गर्नुपर्छ त चिन्तित चाहिँ अथवा दुखी चाहिँ हुनु हुँदैन। ल त्यसपछि भन्छ place you don't have seen. अब हेभन्ट सिन भनेको not visited. अब इङ्ग्लिस टु इङ्ग्लिस हेर्ने हो भने हेभन्ट सिनको अर्थ के हुन्छ not visited भन्नाले नघुमेको अथवा नहेरेको ठाउँ, त्यो चाहिँ भन्न खोजिएको छ। अब नघुमेको ठाउँ सोचेर चाहिँ दुखी नहुनु, जहाँ चाहिँ तपाईँले चाहिँ घुम्नु भएको छैन त्यसको बारेमा किन सोचेर चाहिँ दुखी हुनुहुन्छ त? जहाँ तपाईँले चाहिँ भ्याउनु भयो त्यहाँ चाहिँ तपाईँले चाहिँ घुमिसक्नुभयो, तर जहाँ चाहिँ तपाईँले घुम्नु भएको छैन त्यसको बारेमा चाहिँ सोचेर के काम? ल यति चाहिँ मैले भने। त्यसपछि भन्छ थिङ्स you haven't done. अब तपाईँले चाहिँ जुन गर्नै भएको छैन त्यहाँ हेर्नु त हेभन्ट डन भन्नाले अनफिनिस्ड, अब नगरेको काम भयो अथवा अनफिनिस्ड वर्क भन्छ। अब त्यहाँ हेर्नु त नगरेका काममा चाहिँ पस्ताउनु, अब तपाईँले कुनै काम चाहिँ गर्नु भएकै छैन त्यसमा चाहिँ किन पस्ताउनुहुन्छ बिनसेतीमा, त्यो चाहिँ भयो। त नगरेका काममा चाहिँ के गर्नु हुँदैन त पस्ताउनु चाहिँ हुँदैन। ल त्यसरी चाहिँ मैले चाहिँ तपाईँलाई सम्झाएँ। त्यसपछि स्टेन्जा टूको कुरा गर्ने हो भने अब स्टेन्जा टू चाहिँ तपाईँहरूलाई यतादेखि चाहिँ आउँछ, स्टेन्जा टू यहाँदेखि चाहिँ आउँछ। यहाँ हेर्नुहोस् त, यता के भन्छ होल्डिङ ग्रिभेन्सेस अगेन्स्ट अनदर, के भन्छ होल्डिङ ग्रिभेन्सेस अगेन्स्ट अदर। अब यहाँको चाहिँ वर्ड मिनिङ चाहिँ हेर्नु हो भने अब यहाँ हेर्नुहोस् त, अब होल्डिङ ग्रिभेन्सेस अगेन्स्ट अनदर, अब यसको पनि तपाईँहरूले चाहिँ नेपालीमा चाहिँ बुझ्नुपर्ने हुन्छ। वर्ड मिनिङ चाहिँ मैले चाहिँ तपाईँले चाहिँ हाइलाइट गरेर चाहिँ देखाइएको छु। यता हेर्नुहोस् त, अब होल्डिङ अर्थ के हुन्छ किपिङ इन हर्ट, अब मनमा राख्नु कुरा। अब होल्डिङ अर्थ के हुन्छ मनमा चाहिँ कुनै कुरा राख्नु अथवा त्यसलाई चाहिँ मनमा नै मनमा नै खेलाउने खालको जुन हुन्छ नि, अरूलाई केही बोल्दैन र मनमा नै चाहिँ त्यो कुरा खेलाइराखेको हुन्छ हो, त्यसलाई चाहिँ के भन्छ होल्डिङ ग्रिभेन्सेस अगेन्स्ट अनदर। अरूको बारेका जुन कुरा छ, अरूको बारेमा जुन कुरा छ त्यसलाई चाहिँ के गर्नु त आफ्नो मनमा राख्नु, आफ्नो हृदयमा राख्नु, त्यो चाहिँ भन्छ। ल अब ग्रिभेन्सेसको अर्थ चाहिँ के हुन्छ, होल्डिङ त मैले भनिदिएँ मनमा चाहिँ राख्नु। त्यसपछि ग्रिभेन्सेसको इङ्ग्लिस टु इङ्ग्लिस चाहिँ अथवा नेपालीमा पनि मिनिङ हेर्ने हो भने के हुन्छ कम्प्लेन्ट्स, कम्प्लेन्ट्स त तपाईँलाई थाहा छ। त्यसपछि एङ्गर, रिस, त्यसपछि गुनासो गर्नु, त्यो अरूको के गर्नु त होल्डिङ ग्रिभेन्सेस अगेन्स्ट अदर, अरूकोलाई हेरेर के गर्ने त गुनासो गर्ने, रिस उठ्ने, अरूले चाहिँ प्रगति गरिरहेको छ भने त्यसलाई चाहिँ हेरेर रिस उठाउने खालको जुन बानी हुन्छ नि कतिपयको, आफैले आफैलाई चाहिँ त्यो गर्ने। ल अब त्यति चाहिँ बुझिसकेपछि अगेन्स्ट अनदर, अब भन्छ अगेन्स्ट अनदर भनेको अगेन्स्ट सम वान एल्स भन्छ। अब अरूको विरुद्ध, अब अरूसँग चाहिँ रिस राख्नु चाहिँ त्यो भयो। अरूले चाहिँ के प्रगति गर्दैछ त्यो चाहिँ हेरेर चाहिँ के गर्नु त डाहा गर्नु, ईर्ष्या गर्नु, त्यो चाहिँ रिस उठ्नु, त्यो चाहिँ भयो अगेन्स्ट अनदरको, अरूको बारेमा चाहिँ नकारात्मक कुराहरू चाहिँ फैलाउनु, त्यस्तो सेन्समा चाहिँ यो लाग्छ। त्यसपछि अब भन्छ finding fault in your brother। अब फाइन्डिङ फोल्ट भनेको तपाईँको आफ्नैसँग भएकामा चाहिँ के गर्ने त आफैमा भएको मिस्टेकहरू चाहिँ त्यो गर्नु। यता हेर्नुहोस् त, यहाँ के भन्छ फाइन्डिङ फोल्ट भनेको सिङ मिस्टेक्स, दोष चाहिँ खोज्नु, आफैमा चाहिँ दोष खोज्नु कि म चाहिँ यसरी चाहिँ त्यो गरेन कि त्यो पुरा भयो भन्नाले दोष चाहिँ खोज्नु के भन्छ नि, मसँग चाहिँ पैसै छैन, म त यो गर्थेँ त्यो गर्थेँ त्यो किन्थेँ त्यो गर्थेँ, त्यो चाहिँको त दोष खोज्नु के। अब मिस्टेक पनि त्यो के हुन्छ त, के भन्छ मिस्टेक पनि अरूको चाहिँ हुन्छ त त्यसमा चाहिँ के हुन्छ त होइन मेरो गल्ती हो अथवा उसकै गल्ती होला त्यो चाहिँ, अथवा आफूले मिस्टेक गर्दा पनि चाहिँ भन्छ होइन उसकै गल्ती होला, उसले चाहिँ उसको कारणले गर्दा मलाई चाहिँ यस्तो भयो त्यस्तो भयो, त्यो चाहिँ भयो त। त्यसको अर्थ चाहिँ के भयो त यो फाइन्डिङ फोल्ट भन्नाले ससाना कुरामा चाहिँ गल्ती खोज्नु, त्यो चाहिँ भयो। त्यसपछि ब्रोदरले चाहिँ के जनाउँछ त, अब ब्रोदरको कुरा गर्ने हो भने यहाँ चाहिँ भाइलाई चाहिँ जनाउँदैन कि, ब्रोदरलाई भन्नाले यसमा यो पोइम अनुसार लङ लाइफ पोइम अनुसार यसमा केलाई जनाउँछ त, यसलाई चाहिँ कसले जनाउँछ त, यसलाई ब्रोदर भनेको here means other भन्नाले यहाँ अरू चाहिँ मानिसको चाहिँ कुरा गर्नु अथवा अरूको गल्ती मात्रै चाहिँ देख्नु, त्यस्तो सेन्समा चाहिँ लाग्छ। ब्रोदर भनेको यहाँ चाहिँ अरूको फाइन्डिङ फल्ट ब्रोदर भन्छ नि, भन्नाले आफ्नो गल्ती चाहिँ नहेर्नु, आफ्नो गल्ती हुँदा पनि चाहिँ के हुन्छ त होइन मेरो चाहिँ गल्ती चाहिँ छैन, जे छु म नै छु, मबाट चाहिँ कहिले मिस्टेकै हुँदैन, त्यस्तो सेन्समा चाहिँ भनेको भन्नाले फाइन्डिङ फल्ट अदर भन्नाले आफ्नो गल्ती चाहिँ हेर्दै हेर्दै भन्छ नि मान्छेलाई जति रिस अथवा डाह चाहिँ के भन्छ त्यो के भन्छ अरूको चाहिँ आफ्नो प्रगति देखेर हुँदैन, त्यति चाहिँ अरूको चाहिँ त्यो देखेर हुन्छ, त्यो चाहिँ त्यस्तो भन्छ नि हो। त्यही भन्छ कि आफूमा भएको गल्ती अथवा आफू केही गर्नमा कमजोर छ त्यो चाहिँ आफ्नो गल्ती हेर्दैन कि म चाहिँ यसलाई कसरी इम्प्रुभमेन्ट गर्छु, तर त्यही काम अरू चाहिँ गऱ्यो भने ए तिमीलाई त त्यो आउँदै आउँदैन, त्यो चाहिँ अरूमा चाहिँ के गर्ने त मिस्टेक चाहिँ खोज्नु है, यसलाई चाहिँ यसरी गर्दा राम्रो हुन्थ्यो, त्यसरी गर्दा चाहिँ राम्रो हुन्थ्यो, त्यो आफै गर्छ त आफ्नो गल्ती चाहिँ आफै चाहिँ पत्ता लगाउन सक्दैन, त्यही चाहिँ भन्छ। भन्नाले गल्ती चाहिँ अरूमा मात्रै चाहिँ देख्नु कि आफू चाहिँ गल्ती गर्दा पनि सही जस्तो लाग्नु, त्यो चाहिँ भयो। त गल्ती चाहिँ अरूमा फाइन्डिङ फल्ट चाहिँ के गर्नु त ब्रोदरमा चाहिँ हेर्नु, त्यो चाहिँ भन्न खोजेको छ। त ब्रोदरको अर्थ चाहिँ के हुन्छ मिन्स अदर भन्नाले पिपुलको चाहिँ कुरा, यहाँ ब्रोदर भनेको भाइ होइन, त्यो ब्रोदरको मिन्स त भाइ पनि हुन्छ तर नाउनको सेन्समा हुन्छ। यहाँ हेर्नुहोस् त अब के भन्छ counting the wrongs done on you, के भन्छ काउन्टिङ the रङ्स भन्नाले गल्तीहरू। यता हेर्नुहोस् त काउन्टिङ भनेको रिमेम्बरिङ एगेन एन्ड एगेन, बारम्बार चाहिँ सम्झनु, त्यो चाहिँ भयो। ल अब त्यसपछि भन्छ रङ भनेको ब्याड एक्सन, अब गलत काम चाहिँ भयो, आफूमाथि चाहिँ भएका गलत काम चाहिँ गन्दै चाहिँ बस्नु, त्यो चाहिँ हुन्छ। होइन मैले चाहिँ यसरी चाहिँ गरेँ त्यस्तो चाहिँ मलाई गर्नु पर्दैन थियो, त्यो चाहिँ के भयो त र आफूले गरेको गलत कामको चाहिँ के गर्नु त त्यसमा गन्दै बस्नु, होइन त्यो काम त्यसरी गर्नु पर्थ्यो यसरी गर्नु पर्थ्यो, त्यो चाहिँ त्यसरी हुन्छ नि आफ्नो घटेका घटनाहरू चाहिँ सोचेर चाहिँ के गर्नु त जीवन चाहिँ बिताउने गर्छ नि कोही कोही, होइन यसलाई यसरी गर्दा त्यसरी चाहिँ हुन्थ्यो, त्यसरी गर्दा चाहिँ त्यसरी चाहिँ हुन्थ्यो, गलत कामलाई के गर्नु त विश्लेषण गर्नु भन्नाले त्यो हुन्छ दिमाग डाइभर्ट भन्नाले हुन्छ त त्यो प्रेजेन्टैमा, तर सोचिराखेको हुन्छ कुन कुराहरू त्यो पास्टमा पहिला नै घटिसकेका कुराहरू घटनाहरू चाहिँ गन्दै बस्दै चाहिँ त्यो बस्छ। त्यसपछि स्टेन्जा थ्रीमा भन्छ अब life is just long enough। अब के भन्छ life is just long enough। अब जस्ट लङ इनफ भनेको अब सफिसियन्ट टाइम, अब पर्याप्त समय, जीवन पर्याप्त के भन्छ पर्याप्त छ, त्यो यता हेर्नुहोस् त त्यो चाहिँ भन्छ। अब to enjoy the beauty of sunrise, अब to enjoy the beauty of enjoy भनेको फिल ह्याप्पिनेस। अब के गर्नुपर्छ त हामीले ब्युटी सनराइज भन्छ नि त्यो चाहिँ हामी के गर्नुपर्छ त आनन्द लिनुपर्छ जुन हाम्रोसँग भएको छ अथवा वातावरण हेरेर अथवा प्रेजेन्ट अवस्थालाई हेरेर चाहिँ हामीले के गर्नुपर्छ त त्यो ह्याप्पिनेस हुनुपर्छ भन्नाले फिल ह्याप्पी, फिल ह्याप्पी भनेको इन्जोय। त्यसपछि ब्युटी भनेको लननेस अथवा सुन्दरता, ल त्यो चाहिँ भनिन्छ। ल यति मैले चाहिँ तपाईँलाई चाहिँ इङ्ग्लिस टु नेपालीमा पनि मिनिङ चाहिँ लेखाइदिएको। त्यसपछि सनराइज भनेको मर्निङलाई चाहिँ भन्छ, सूर्योदय जुन बेला हुन्छ नि मर्निङको 7 देखि 8 बजेको जुन समय हुन्छ मर्निङ टाइम, बिहान बिहान जब सूर्य उदाउँछ 7 देखि 7:30 बजेको बिचमा, अब भन्छ बिहानको सुन्दरता जुन हुन्छ नि सनराइज अथवा सूर्य उदाउँदाखेरि कस्तो हुन्छ त, सूर्य उदय हेरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त त्यो आनन्द लिनुपर्छ अथवा सूर्य डुब्दा पनि त्यसलाई चाहिँ हेरेर चाहिँ के गर्नुपर्छ हामीले आनन्द चाहिँ लिनुपर्छ अथवा रमाउनु पर्छ। ल त्यसपछि the smell of wet earth. अब के गर्नु पर्छ, स्मेल भनेको फ्रेग्रेन्स भन्छ अथवा सुगन्ध। हामी चाहिँ के गर्नुपर्छ त हामीले त्यो के गर्नुपर्छ, वेट अर्थ भनेको सोइल आफ्टर रेन भन्नाले वर्षापछिको माटोको चाहिँ के गर्नुपर्छ त हामीले सुगन्ध चाहिँ हेर्नुपर्छ अथवा रमाउनु पर्छ अथवा त्यसको चाहिँ सुन्दरतामा चाहिँ हामीले रमाउनु पर्छ। वेट अर्थ भनेको सोइल आफ्टर रेन भन्नाले अब वेट भनेको सुक्खा धरती यता सेन्स चाहिँ त्यस्तो लाग्दैन। वेट अर्थको चाहिँ के हुन्छ, वेट अर्थको अर्थ के हुन्छ सोइल आफ्टर भन्नाले पानी परेपछि जमिन चाहिँ कस्तो हुन्छ, मलिलो गिलो चाहिँ हुन्छ कि हुँदैन हो। त्यसमा चाहिँ हामी के गर्नुपर्छ त खेल्नुपर्छ, यताउति दौड्नुपर्छ। त्यो हुन्छ नि बालबालिकामा हामीहरू हुँदा के गर्थ्यौँ त, पानी पर्दाखेरि कति नुहाउँथ्यो, कति हामी एकदेखि अर्को ठाउँमा चाहिँ जान्थ्यौँ, चिप्लेटीहरू खेल्छ यताउति गर्छ गर्दैन हो। त्यो चाहिँ भन्छ भने पानी परिसकेपछि त्यसमा नुहाउनु पर्छ, रमाउनु पर्छ त्यो भन्छ। र माटोको चाहिँ के गर्नुपर्छ हामीले त्यो हेर्नु अवस्था हेर्नुपर्छ भन्नाले त्यस्तो सेन्समा चाहिँ भन्दैछ कि त्यो माटोको सुगन्ध। अब ल यता हेर्नुपर्छ। त्यसपछि the sound of the laughter के भन्छ, the sound of laughter यता भन्छ। र साउन्ड भनेको यसलाई नोइज भनेको आवाज, यहाँ लाफ्टर भन्नाले के भन्छ लाफिङ, हाँसो अथवा हाँसोको आवाज। ल त्यो चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भने। यता हेर्नुहोस्। त्यसपछि अर्को के छ, आफ्टर अ डे वर्क। अब के भन्छ after a long day work, अब धेरै लामो समयपछिको काम त्यो भन्छ। अब के भन्छ लङ डेज वर्क, अब हार्ड वर्क होल डे, अब दिनभरको चाहिँ के गर्ने त कडा मेहनत, के भन्छ लङ डेज वर्क भनेको दिनभरिको कडा मेहनत। त्यसपछि दिनभरको कामपछि आउने खुसी, दिनभरि तपाईँले चाहिँ के के गर्नुभयो त्यो पछि आउने खुसी। ल जस्तै तपाईँले चाहिँ क्लास गर्नुभयो, ट्युसन पढ्नुभयो, तपाईँले चाहिँ काममा आफ्नो आमा बुवालाई सघाउनु भयो, त्यो साथीहरूसँग चाहिँ भेट्नुभयो, त्यो दिनभरको चाहिँ कामपछि आउने चाहिँ तपाईँको खुसी अथवा काममा चाहिँ आफ्नो आमा बुवालाई चाहिँ सघाइदिनु भयो, त्यो चाहिँ भयो। ल त्यो दिनभरिको कडा त्यो मेहनतपछि खुसी। त्यसपछि स्टेन्जा फोरमा चाहिँ यता के भन्छ प्र्याक्टिस फर कम्पेन्सेसन के भन्छ एन्ड जेनेरोसिटी। यता चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ कि छैन पोइममा, म चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ जस्ट म चाहिँ तपाईँले चाहिँ डिटेलमा चाहिँ तपाईँले चाहिँ यो प्याराग्राफको भन्छु, एक्सर्साइज पनि गराउँछु, नआत्तिनु होला। यता हेर्नुहोस् त, अब चाहिँ तपाईँले चाहिँ भन्छ नि यता ल के भन्छ life is just long enough, त्यसपछि enjoy the beauty of sunrise, त्यसपछि the smell of wet earth, यसको बारेमा पनि मैले चाहिँ तपाईँले चाहिँ भने मिनिङमा। त्यसपछि the sound of laughter, त्यसपछि आफ्टर लङ डेज वर्क, यहाँ मैले भने नि धेरै दिनपछिको। त्यसपछि ल यतासम्म मैले चाहिँ अहिले आएको छु। यता हेर्नुहोस् त, अब यति चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि अब यता हेर्नुहोस् त मिनिङमा। अब प्र्याक्टिसको अर्थ चाहिँ के हुन्छ, do regularly अथवा अभ्यास गर्नु, त्यसलाई भन्छ प्र्याक्टिस। जस्तै तपाईँले चाहिँ पढ्नुहुन्छ, यो अहिले चाहिँ यो बोर्डको चाहिँ प्रिपेरेसन गरिराख्नु भएको छ, त्यो पनि चाहिँ के भयो त एउटा do regularly basis चाहिँ त्यो भयो, त्यसलाई प्र्याक्टिस भन्न मिल्छ। ल अब यता हेर्नुहोस् त कम्पेसन। अब कम्पेसनको अर्थ चाहिँ के हुन्छ, काइन्डनेस। के हुन्छ, काइन्डनेस हुन्छ, यसलाई मर्सी पनि भन्छ। ल करुणा। ल के हुन्छ, कम्पेसन भनेको करुणा, दया भाव अरूमाथि चाहिँ देखाउने, ल त्यो चाहिँ भयो करुणा। त्यसपछि जेनरोसिटी, हेल्पिङ नेचर, अब उदारता, अब दया र सहयोग गर्ने बानी। जेनरोसिटी भनेको के हो त, अरूलाई जस्तै वृद्ध वृद्धालाई चाहिँ सहयोग गरिदिनु, बाटो कटाइदिनु, जस्तै खानालाई केही दिइहाल्नु, त्यसपछि बच्चालाई माया गर्नु, त्योहरू चाहिँ भयो जेनरोसिटी, हेल्पिङ नेचर, त्यो चाहिँ भयो तपाईँको उदारता। ल त्यसपछि टु कम्फोर्ट the grieving, के भन्छ to comfort the grieving, comfort भनेको गिभ सपोर्ट भने सन्तावना चाहिँ दिनु। जस्तै कसैको चाहिँ कोही मरिसकेको छ, त्यसमा चाहिँ गएर के भन्नुपर्छ त, होइन यो यस्तै प्राकृतिक चाहिँ नियम हो, सबैले एक न एक दिन चाहिँ मर्नुपर्छ, त्यो चाहिँ के भयो त गिभ सपोर्ट, सन्तावना दिनु। जसको चाहिँ मान्छे मरेको छ त्यसलाई के गर्नु त सन्तावना चाहिँ दिनु। ल अब यति मैले चाहिँ तपाईँले चाहिँ भने। त्यसपछि ग्रिभिङको अर्थ चाहिँ के राख्छ, भेरी स्याड पिपुल। ग्रिभिङको अर्थ के लाग्छ, भेरी स्याड पिपुल अथवा स्याड चाहिँ भेरी स्याड, शोकमा परेका, त्यो भयो दुःखी अथवा मानिसलाई चाहिँ ढाडस चाहिँ दिनु, त्यो चाहिँ भयो। के गर्नुपर्छ, दुःखीमा परेको मान्छेलाई चाहिँ के गर्नुपर्छ त हामीले सन्तावना चाहिँ दिनुपर्छ। ल अब त्यसपछि भन्छ to lend strength to the के भन्छ फेन्ट हर्टेड चाहिँ भन्छ। के भन्छ, to lend strength to the faint hearted चाहिँ भन्छ। लेन्ड भनेको दिनु, दिनुलाई जनाउँछ। लेन्ड भनेको कसलाई जनाउँछ त, दिनुलाई चाहिँ जनाउँछ। मिनिङ हेर्ने हो भने गिभ। ल त्यसपछि स्ट्रेन्थ भनेको पावर अथवा क्युरेज भन्छ, जसलाई के भन्छ नेपालीमा बल अथवा साहस पनि भन्छ। ल त्यसपछि फेन्ट हर्टेड चाहिँ भन्छ।
फेन्ट हार्टेड भनेको विक अफ्रेड पिपुल भन्नाले जो चाहिँ डराएको हुन्छ त्यो चाहिँ भयो, डराएको अथवा कमजोरलाई पनि जनाउँछ, अथवा कमजोरलाई चाहिँ के गर्नुपर्छ त, हिम्मत चाहिँ दिनुपर्छ। यो होइन कि तिमीले चाहिँ गर्न सक्दैनौ, त्यस्तो बेला गर्नु पर्दैन, त्यो भन्नु पर्दैन कि होइन तिमी चाहिँ गर्न सक्छौ, तिमीलाई चाहिँ यसरी यसरी चाहिँ गर, तिमी चाहिँ गर्न सक्छौ भन्ने के गर्नुपर्छ त, त्यसो चाहिँ डराएको मान्छेलाई चाहिँ साहस चाहिँ दिनुपर्छ। And direction to the lost. अब डाइरेक्सन टु the lost भनेको डाइरेक्सन भनेको राइट पाथ, अब सही बाटो, राइट पाथ भनेको के हुन्छ, सही बाटो। त्यसपछि लोस्ट भनेको कन्फ्युज्ड मान्छे अथवा भ्रमित अथवा दोधारमा परेको, त बाटो नपाएकालाई चाहिँ के गर्नुपर्छ त, हामीले मार्ग चाहिँ देखाउनु पर्छ, त्यो चाहिँ भन्छ। अथवा जो चाहिँ बाटो बिराएको छ अथवा जसलाई केही दोधारमा परेको छ त्यसलाई के गर्नुपर्छ त, बाटो चाहिँ देखाउनु पर्छ। ल त्यसपछि भन्छ अब लाइन बाई लाइन। अब एक्सप्लेनेसन चाहिँ तपाईँले चाहिँ यति मैले चाहिँ तपाईँले चाहिँ वर्ड मिनिङको बारेमा पनि चाहिँ तपाईँले चाहिँ के गरेँ त, तपाईँलाई जुन यताको छ नि मैले चाहिँ फर्स्ट स्टेपमा चाहिँ तपाईँलाई के गरेँ त, यो जति लाइन छ यतादेखि यतासम्म मैले चाहिँ तपाईँले चाहिँ जम्मैलाई के गरेँ त, स्टेप बाई स्टेप चाहिँ तपाईँले जो जति मिनिङ छ त्यो मैले चाहिँ तपाईँले चाहिँ पुरै मिनिङ चाहिँ तपाईँले चाहिँ लेखाइदिएँ। त्यसपछि म चाहिँ तपाईँले चाहिँ के गर्छु त, एकपटक यो लाइन बाई लाइन भन्नाले यो पुरै लाइन चाहिँ 1 2 3 यसरी 4 5 6 7 8 9 यसरी गर्दै गर्दै म चाहिँ तपाईँलाई के गर्छु पुरै सम्झाउँछु। त्यसपछि लाग्छु यो तपाईँको एन्सर क्वेसनतिर। म चाहिँ तपाईँलाई किन यति सम्झाउँदैछु त भन्दाखेरि तपाईँलाई चाहिँ यदि क्लासमा चाहिँ बुझ्नु भएको छैन र परीक्षाको चाहिँ तयारी गरिराख्नु भएको छ भने यस्तो खालको पोइम आइदियो भने तपाईँलाई झनै चाहिँ अप्ठ्यारोमा चाहिँ पारिदिने खालको चाहिँ हुन्छ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यसैले चाहिँ यति डेप्थमा चाहिँ तपाईँलाई चाहिँ भनिराखेको छु। सो तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला। मेरो चाहिँ रिक्वेस्ट छ तपाईँलाई चाहिँ भिडियो चाहिँ छोडेर नजानु होला, तपाईँले चाहिँ हेरिदिनु होला, किनभने तपाईँहरूको लागि नै मैले चाहिँ यति मेहनत चाहिँ गरिराखेको छु। सो तपाईँले यता हेर्नुहोस् त, अब अर्को यति चाहिँ बुझिसकेपछि तपाईँहरूलाई अब म चाहिँ यति त योहरू भयो वर्ड मिनिङहरू। अब मैले चाहिँ तपाईँलाई यो लाइन बाई लाइन त्यो एक्सप्लेनेसन गर्छु। जस्तै के भन्छ, अब पोइममा दिएको छैन, यता हेर्नुहोस् त। अब म चाहिँ तपाईँलाई चाहिँ के गर्छु, पहिला त वर्ड मिनिङ चाहिँ सम्झाएँ। अब जुन पहिलो मेरो जुन काम छ अब यो लाइन जस्तै life is too short to be spend, मैले चाहिँ तपाईँलाई पहिला मिनिङ चाहिँ सम्झाएँ। त्यसपछि अब म चाहिँ तपाईँलाई के गर्छु त, यो जति छ पोइममा एउटा एउटा लाइन जति छ जम्मै चाहिँ सेन्टेन्सलाई चाहिँ सम्झाउँछु। यता हेर्नुहोस् त के भन्छ, ल पहिला हेर्नुहोस् त यता अब के भन्छ, पहिलो छ लाइनमा life is too short to be spend. अब यसको अर्थ चाहिँ बुझ्नु के हुन्छ नेपालीमा, life is too short to be spend, हाम्रो जीवन चाहिँ के छ त, छोटो छ। त्यसपछि के गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले जिउन चाहिँ सिक्नु पर्छ। Human life should not be wasted uselessly. अब योबाट चाहिँ हामीले के थाहा पायो त, अब मान्छेको जुन जीवन हुन्छ त्यो चाहिँ के हुन्छ त, सर्ट चाहिँ हुन्छ, छोटकरीमा चाहिँ हुन्छ। त्यसैले चाहिँ यसलाई के गर्नुपर्छ त, बाहियातका कुराहरूमा चाहिँ जिउनु चाहिँ हुँदैन, हामीले हाँसेर रमाएर चाहिँ के गर्नुपर्छ त, जिउनु चाहिँ पर्छ। So life is too short to be spend, हामी चाहिँ के गर्नुपर्छ, human life should not be wasted uselessly. अथवा नेपालीमा चाहिँ हेर्ने हो भने मानव जीवन चाहिँ व्यर्थमा चाहिँ खर्च गर्नु हुँदैन। सो मैले चाहिँ तपाईँलाई चाहिँ एउटा लाइनलाई के गर्दा नेपालीमा र इङ्ग्लिसमा पनि मैले चाहिँ तपाईँलाई चाहिँ लेखेर चाहिँ सम्झाइदिएको छु। यसलाई चाहिँ तपाईँले चाहिँ नोटमा लेख्नु होला। त्यसपछि के भन्छ, ग्रिपिङ अबाउट the past. अब ग्रिपिङ अबाउट the past भन्छ। अब ग्रिपिङ अबाउट the पास्टको यता हेर्नु हो भने explanation, we should not complain again and again about the past. हामीले चाहिँ के गर्नुपर्छ त, भूतकालमा बितिसकेको कुरालाई चाहिँ फेरि चाहिँ के गर्नुपर्छ त, कम्प्लेन चाहिँ गरिराख्नु पर्दैन, सोचेर चाहिँ बिताउनु हुँदैन। जो भइसक्यो त्यो चाहिँ भइसक्यो, अब चाहिँ हामीसँग के छ त त्यो चाहिँ हेर्नुपर्छ। जस्तै भन्छ नि, today is tomorrow and you worry about yesterday, आज नै भोलि हो र तिमी चाहिँ हिजोको लागि चाहिँ के गर्छौ त, सोचिराखेका छौ, त्यो भन्छ नि। सो त्यो लाइनलाई पनि तपाईँले चाहिँ ध्यान दिनुपर्छ। सो अब नेपालीमा चाहिँ हेर्ने हो भने पास्ट इभेन्टको कुरा गर्छ। यता हेर्नुहोस् त, अब बितेका कुराहरूमा चाहिँ बारम्बार चाहिँ हामीले के गर्नुपर्छ त, गुनासो गर्नु हुँदैन। बरु चाहिँ हामीले के गर्नुपर्छ त, we should have to learning from our mistake. हामीले चाहिँ के गर्नुपर्छ त, हामीले बितेका जुन पछिल्ला जुन घटनाहरू छ त्यो चाहिँ बितेका घटनाहरूबाट चाहिँ केही सिक्नुपर्छ, हामीले गरेका गल्तीबाट चाहिँ सिक्नुपर्छ। तर कहिले पनि हामीले चाहिँ त्योबाट चाहिँ गुनासो चाहिँ गर्नु भएन, राम्रो चाहिँ त्यो ओभर थिङ्किङ चाहिँ गर्नु भएन। त्यो बितेका कुराहरूसँग जो बित्यो त्यो बित्यो, र अब हामीसँग कुन अब वर्तमानको समय छ भने त्यसलाई नै हामी के गर्न सक्छौँ त, बेटर चाहिँ अथवा राम्रो चाहिँ बनाउन सक्छौँ। ल त अब त्यसपछि भन्छ थिङ्स you don't have. अब तपाईँसँग जे छैन त्यसको बारेमा पनि चाहिँ के गर्नुपर्छ त, त्यति चाहिँ सोच्नु हुँदैन। ल यता हेर्नुहोस् त, अब एक्सप्लेनेसन पर्छ। अब we should not feel sad about things we don't have own. अब हामीलाई चाहिँ के गर्नुपर्छ त, जुन वस्तु चाहिँ हाम्रो छैन त्यसको बारेमा चाहिँ हामीले सोच्नु पनि पर्दैन, त्यति चाहिँ त्यो हुँदैन। यता हेर्नुहोस् त, अब हामीसँग नभएका कुरामा चाहिँ दुखी हुनु हुँदैन। हामीसँग जे छैन त्योसँग दुखी नहुनु, बरु त्यसलाई चाहिँ कसरी चाहिँ हासिल गर्न सकिन्छ, कसरी चाहिँ लिन सकिन्छ, कसरी चाहिँ प्राप्त गर्न सकिन्छ, त्यो कुराको बारेमा चाहिँ प्लान गर्नुभयो भने मलाई लाग्छ त्यो नै राम्रो हुनेछ। ल त्यसपछि भन्छ प्लेस you haven't seen. अब जुन चाहिँ ठाउँहरू हेर्नुभएको छैन अहिले यता हेर्नुहोस् त, अब म चाहिँ तपाईँलाई चाहिँ यता अहिले यसको व्याख्या चाहिँ गर्दैछु। अहिले यहाँ चाहिँ म आइहालेको छ। यता हेर्नुहोस् त, थिङ्स you haven't done. यता बिस्तारै बिस्तारै म यो जम्मैलाई चाहिँ एक्सप्लेनेसन गर्छु, त्यसपछि एक्सर्साइज चाहिँ गराउने नै छु, नआतिनु होला। यता हेर्नुहोस् त, अब यतासम्म मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। यता हेर्नुहोस् त, अब प्लेस you haven't seen. अब there is no need to worry about places we have not visit. हामीले चाहिँ के गर्नुपर्छ त, जुन ठाउँ हामीले चाहिँ भिजिटै गरेका छैनौँ, भ्रमणै गरेका छैनौँ, यात्रा गरेका छैनौँ, त्योहरूको ठाउँको बारेमा चाहिँ हामीले सोचेर चाहिँ के गर्नु हुँदैन त, हामीले चिन्तित चाहिँ के गर्नुपर्छ त, हुनु हुँदैन। हेर त, नघुमेका ठाउँ सम्झेर चाहिँ चिन्ता गर्नु हुँदैन। ल यसरी मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाएँ। त्यसपछि थिङ्स you haven't done. अब जुन चाहिँ तपाईँले चाहिँ गर्नुभएकै छैन त्यसको बारेमा पनि त्यति चाहिँ सोचेर चाहिँ त्यति त्यो भयभीत चाहिँ अथवा एफ्रेड चाहिँ हुनु हुँदैन। त्यहाँ हेर्नुहोस् त इङ्ग्लिसमा एक्सप्लेनेसन यसको, we should not regret the work we could not do. जुन चाहिँ हामीले गर्नै सक्दैन अथवा जुन हामीले चाहिँ जुन हाम्रो बसमै छैन त्यस्तो कुराहरू चाहिँ सोचेर के गर्नुपर्छ त, हामीलाई रिग्रेट चाहिँ हुनु हुँदैन। यता हेर्नुहोस् त, नगरेका काममा चाहिँ पछुताउनु हुँदैन। जुन काम चाहिँ तपाईँले चाहिँ गर्नै भएको छैन त्यस्तो बारेमा चाहिँ अरूले भनिदियो होइन तिमी यस्तो छौ त्यस्तो छौ, अब जुन काम चाहिँ तपाईँलाई चाहिँ गर्नै भएको छैन त्यस्तो कुराहरूमा चाहिँ के गर्नुपर्छ त, त्यो सोचेर चाहिँ पछुताउनु हुँदैन। ल अब यति मैले चाहिँ तपाईँलाई भनेँ। त्यसपछि के भन्छ, life is too short to be spend. यति त तपाईँले चाहिँ भन्ने दिएँ। यहाँ चाहिँ तपाईँले चाहिँ फेरि चाहिँ हेरिहाल्नु होला। अब फेरि चाहिँ तपाईँले चाहिँ के भन्छ त, again the poet reminds us to not waste life. अब फेरि हामीले चाहिँ के गरेको छ त, यहाँ कवि जुन छ, यहाँ कवि, यहाँ फेरि म चाहिँ तपाईँलाई कविको जुन छ पोइटेस जुन छ यहाँ चाहिँ के भन्छ हामीलाई, फेरि यहाँ हामीले चाहिँ भन्छ life is just long enough. अब यहाँ चाहिँ तपाईँले चाहिँ फेरि कविले चाहिँ के गर्न भन्छ त, अब आफ्नो जुन समय छ त्यसलाई चाहिँ खेर फाल्न न भनेको छ। यता हेर्नुहोस् त, अब यही चाहिँ मैले चाहिँ अर्को साइडतिर अब चाहिँ तपाईँले चाहिँ सम्झाउँदैछु। यता हेर्नुहोस् त, अब यति चाहिँ बुझिसकेपछि अब ल यति मैले चाहिँ भन्दैन, कविले फेरि चाहिँ जीवन चाहिँ खेर नफाल्न चाहिँ सम्झाउनु भएको छ। त्यसपछि हेर्नु, होल्डिङ ग्रिभेन्सेस अगेन्स्ट अनदर। अब एक्सप्लेनेसन राखेर we should not keep anger or complaints against other. हामी चाहिँ के गर्नुपर्छ त, अब अरू मानिसप्रति चाहिँ रिस र गुनासो चाहिँ राख्नु हुँदैन। अरूमाथि चाहिँ प्रति चाहिँ ईर्ष्या डाह त्योहरू चाहिँ जुन हुन्छन् एङ्गरहरू त्यो चाहिँ राख्नु हुँदैन। त्यसपछि यति मैले चाहिँ सम्झाइदिएपछि अब यहाँ हेर्नुहोस् त, finding fault in your brother भन्छ नि, finding fault in your brother. यहाँ चाहिँ तपाईँले चाहिँ यो पोइममा चाहिँ यता दिएको छ, यता पनि मैले चाहिँ तपाईँले चाहिँ हाइलाइट गरिदिन्छु। के भन्छ, finding fault in your brother यता छ नि, तपाईँहरूलाई चाहिँ यता हेर्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ छ कि छैन, finding fault in your brother. अब यहाँ हेर्नुहोस् त, अब यति चाहिँ तपाईँले चाहिँ बुझिसक्दा यता finding fault in your brother छ। अब यहाँ हेर्नुहोस् त, हो, अब we should not always look for mistake in other. हामी जहिले पनि चाहिँ अरूमा चाहिँ के गर्नुपर्छ त, गल्तीहरू चाहिँ खोज्नु हुँदैन, त्यो हुन्छ नि। ल अब यता हेर्नुहोस् त, अरूको मात्रै चाहिँ गल्ती चाहिँ खोज्नु हुँदैन कि कहिले काहीँ आफ्नो पनि गल्ती चाहिँ हेर्ने बानी चाहिँ बसाल्नुपर्छ। त्यो हुन्छ नि, तपाईँले the changing world पढ्नु भएको छ नि, त्यो कविले चाहिँ के भन्छ, म संसारलाई नै चेन्ज गरिदिन्छु, तर के हुन्छ पछि गएर उसलाई चाहिँ अनुभव हुन्छ होइन, गल्ती त मेरै थियो कि मैले चाहिँ आफूमा चाहिँ सुधार ल्याउन सकिनँ र मैले चाहिँ दुनियाँलाई नै चेन्ज गर्न खोजेँ। त्यसपछि के गर्छ राइटरले, आफूमा पहिला के गर्छ त्यहाँ इम्प्लिमेन्ट गर्छ, त्यसपछि अरूलाई पनि त्यो सुधार्ने चाहिँ त्यो गर्छ। त्यसपछि के भन्छ, counting the wrongs done you. अब counting the wrongs done you के भन्छ, अब एक्सप्लेनेसन हेर्दाखेरि we should not remember again and again the bad things other did to us. अब हामीलाई चाहिँ अरू मान्छेले चाहिँ यता आफूमाथि भएका गलत कामहरू चाहिँ गन्दै चाहिँ बस्नु हुँदैन कि हामीलाई मलाई चाहिँ अरूले चाहिँ के गर्यो त्योहरू चाहिँ गन्दै चाहिँ बस्नुभयो भने झनै चाहिँ नराम्रो चाहिँ असर पर्छ। ल त्यो चाहिँ त्यसरी चाहिँ अरूले चाहिँ के गरेको छ त्यसलाई चाहिँ बिर्सेर आफूमा चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्नुपर्छ। त्यसपछि भन्छ life is just long enough। अब के भन्छ, life is just long enough भन्नाले life gives us enough time for happiness and good action। अब हामीले चाहिँ के गर्छ त, जीवनले चाहिँ जहिले पनि चाहिँ के गरिदिन्छ त, इनफ टाइम दिन्छ, के को लागि त, ह्याप्पिनेस खुसी रहनको लागि, त्यसपछि राम्रो कार्यहरू गर्नको लागि। यता हेर्नुहोस् त, जस्तै जीवन खुसी र राम्रो काम गर्न पुग्ने समय हो। अब तपाईँले चाहिँ जीवन जुन छ हाम्रो त्यो चाहिँ राम्रो काम गर्नको लागि के हो त, एउटा पर्याप्त मात्रामा पुग्ने चाहिँ समय हो। हामी 50 वर्ष बाँच्छौँ, 40 वर्ष बाँच्छौँ, त्यसैमा चाहिँ के गर्छ त, धेरैजनाले खराब काम पनि गर्छ, नराम्रो काम पनि गर्छ। त्यो मान्छेको चाहिँ नेचरमा भर पर्छ, त्यो कस्तो वातावरणमा हुर्केको छ त्यो चाहिँ भयो। ल त्यसपछि to enjoy the beauty of sunrise। अब के गर्नुपर्छ त, जुन सनराइज सूर्य उदाउँछ त्यसमा चाहिँ के गर्नुपर्छ त, त्यहीलाई हेरेर चाहिँ रमाउनुपर्छ। We can enjoy natural beauty like the morning sunrise, त्यो चाहिँ भयो। ल त्यो मैले चाहिँ तपाईँलाई चाहिँ मिनिङमा पनि सम्झाएँ र यसमा पनि मैले चाहिँ तपाईँलाई सम्झाएँ। त्यसपछि यता हेर्नुहोस्, बिहानको चाहिँ सुन्दर सूर्योदय हेरेर चाहिँ के गर्नुपर्छ त, आनन्द लिन सक्छौँ। मैले चाहिँ तपाईँलाई चाहिँ लाइन बाई लाइन र मिनिङसहित दुवै चाहिँ एक्सप्लेनेसन चाहिँ गरिदिएँ। यता हेर्नुहोस् त, the smell of wet earth। अब we can enjoy the fresh smell of soil after rain। हामी जुन हुन्छ नि पानी परिसकेपछि जुन माटो हुन्छ त्यस्तो बेलामा पनि के गर्नुपर्छ त, रमाउनुपर्छ। वर्षापछिको माटोको मिठो गन्ध लिन सक्नुपर्छ अथवा सक्छौँ। ल त्यो चाहिँ बुझेको कुरा छ। त्यसपछि and the sound of laughter। अब हेरिङ लाफ्टर के भन्छ, ब्रिङ्स जोय टु लाइफ। अब नेपालीमा हेर्दाखेरि हाँसोको आवाजले चाहिँ के गर्नुपर्छ, जीवनलाई खुसी बनाउँछ। हामीले चाहिँ जहिले पनि हाँस्नुपर्छ, मुस्कुराउनु पर्छ, त्यो चाहिँ बानी चाहिँ बसाल्नुपर्छ। त्यसपछि के भन्छ, after a long day's work। अब after hard work happiness feels more meaningful भन्नाले दिनभर चाहिँ मिहिनेत गरेपछि के आउने खुसी अझ चाहिँ के हुन्छ त, मिठो चाहिँ हुन्छ। ल त्यसपछि के भन्छ, ल यति छ, life is just long enough। त्यसपछि यो त मैले भन्ने थिएँ, life gives enough time to help other। यति चाहिँ बुझिसकेपछि to practice compassion and generosity। अब we should show kind and help other। हामी चाहिँ के गर्नुपर्छ, अरूलाई जहिले पनि सहयोग र मायाको भावले चाहिँ हेर्नुपर्छ। त्यसपछि यता नेपालीमा दया र उदार देखाउनु पर्छ। त्यसपछि टु कम्फोर्ट the grieving, हामीले के गर्नुपर्छ त, we should console people who are sad। हामीले चाहिँ के गर्नुपर्छ त, दुखी मानिसलाई चाहिँ के गर्नुपर्छ त, सन्तावना दिनुपर्छ, जुन चाहिँ मैले चाहिँ तपाईँलाई पहिला नै भनिदिएँ। हेर्नुहोस् त, त्यसपछि to lend strength to the faint hearted। त्यसपछि के भन्छ, we should not encourage weak and fearful people। उहाँले डराएका र कमजोरलाई चाहिँ के गर्नुपर्छ त, हिम्मत प्रदान चाहिँ गर्नुपर्छ। त्यसपछि छ and direction to the lost। अब हराएकोलाई चाहिँ के गर्नुपर्छ त, we should guide people who are confuse in life भन्नाले जीवनमा चाहिँ बाटो बिराएका अथवा हराएका मानिसलाई चाहिँ के गर्नुपर्छ त, सही मार्ग चाहिँ हामीले देखाउनु पर्छ। त्यसपछि यो ट्रेसिया मेकुवाले चाहिँ उहाँले चाहिँ लेख्नुभएको छ। सो राइटरको नाम हो ट्रेसिया मेकुवा। अब यहाँ हेर्नुहोस् त, अब she is the poet of this poem। अब ट्रेसिया मेकुवा जुन छ त्यो चाहिँ त्यो कविताको चाहिँ लेखक हुनुहुन्छ। अब त्यहाँ हेर्नुहोस् त, ल यति चाहिँ भइसकेपछि अब म लाग्छु तपाईँलाई चाहिँ यो एक्सर्साइजतिर। अब चाहिँ तपाईँले चाहिँ एक्सर्साइजतिर जानुपर्छ। मैले चाहिँ तपाईँलाई चाहिँ पुरै डिटेलमा चाहिँ यो पोइमलाई चाहिँ सम्झाएँ। त्यसपछि यता हेर्नुहोस् त के भन्छ, अब write a single word from the poem, के भन्छ, फर the definition चाहिँ भन्छ। अब ल्याकिङ क्युरेजेस भन्छ, के भन्छ, पहिलाको समाधान गर्नु त, यता हेर्नुहोस् त ल्याकिङ क्युरेजेस। अब ल्याकिङ क्युरेजेसको चाहिँ हेर्दाखेरि अब त हेर्नुहोस् त, म चाहिँ तपाईँलाई चाहिँ एक्सर्साइजमा चाहिँ गएँ। अब एक्सर्साइजमा चाहिँ जाँदाखेरि अब ल्याकिङ क्युरेज के हुन्छ, फेन्ट हर्टेड। के हुन्छ, फेन्ट हर्टेड, जुन चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ मिनिङमा पनि भनिदिए नै छु। के हुन्छ त, फेन्ट हर्टेड। ल त यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लेख्न सक्नुहुन्छ त, फेन्ट हर्टेड यता। ल अब यसलाई चाहिँ लेख्न सक्नुहुन्छ के हुन्छ, फेन्ट हर्टेड। अब फेन्ट हर्टेड कहाँ दिएको छ तपाईँलाई, फेन्ट हर्टेड चाहिँ हेर्दाखेरि अब तपाईँहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फेन्ट हर्टेड के भयो त, फेन्ट हर्टेड यहाँ छ, तपाईँहरूलाई यहाँबाट चाहिँ पनि लेख्न सक्नुहुन्छ फेन्ट हर्टेड के भयो त, ल्याकिङ क्युरेज के हुन्छ, फेन्ट हर्टेड।
लेख्नुभयो। त्यसपछि के भन्छ बी नम्बरमा the action or sound of laughing, के भन्छ? लाफिङ भन्छ। अब the action लाफिङ, हाँस्ने कामलाई चाहिँ के भन्छ त? अब लाफ्टर भन्छ। के भन्छ? लाफ्टर भन्छ। सो तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ? के हुन्छ? The action or sound of laughing के हुन्छ? लाफ्टर चाहिँ हुन्छ। तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, जुन चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ प्याराग्राफमा पनि चाहिँ तपाईँले चाहिँ भनिदिएको छु। त्यसपछि के भन्छ? A strong feeling of pity sadness, के भन्छ? A strong feeling of pity soundness. अब यसलाई के भन्छ? कम्प्यासन। अब कम्प्यासन कहाँ छ प्याराग्राफमा चाहिँ त्यो पनि म चाहिँ तपाईँले चाहिँ हेराइदिन्छु। हेर्नुहोस् त कम्प्यासन कहाँ छ, कम्प्यासन खोज्नुहोस् त कहाँ छ कम्प्यासन। कम्प्यासन यहाँ छ कि छैन? कम्प्यासन के छ? कम्प्यासन। सो यसको चाहिँ के हुन्छ? तपाईँले यसको चाहिँ के लेख्नु होला त? यसको चाहिँ बी नम्बरको लाफ्टर चाहिँ हुन्छ। त्यसपछि सी नम्बरको चाहिँ के हुन्छ? Strong feeling of pity and स्याडनेसको चाहिँ के हुन्छ त? यो कम्प्यासन चाहिँ हुन्छ, जुन चाहिँ तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ प्याराग्राफमा पनि यहाँ दिएकै नै छ। र यो ल्याकिङ इन्करेजको हेर्नुभयो भने तपाईँले चाहिँ मैले भनिदिएँ यो फेन्टेड हर्टेड चाहिँ भयो। त्यसपछि बी नम्बरको चाहिँ हेर्दाखेरि यो चाहिँ के भयो त? बी नम्बरको चाहिँ यहाँ छ कि छैन? लाफ्टर हो, त्यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ हाइलाइटेड चाहिँ गरिदिएँ तिनवटा। ल अब के छ? डी नम्बरमा छ the quality of being kind and generous चाहिँ के भयो त? जेनरस। अब यसको चाहिँ के हुन्छ? जेनरोसिटी। यता हेर्नुहोस् त जेनरोसिटी चाहिँ तपाईँलाई चाहिँ दिएकै छ। अब म चाहिँ तपाईँलाई चाहिँ तल पनि हेराइ नै दिन्छु। यता हेर्नुहोस् त अब के भन्छ? अब the quality of being के भन्छ? काइन्ड एन्ड जेनरस भन्छ कि भन्दैन त? जेनरोसिटी भयो। के भयो त? जेनरोसिटी भयो, जुन चाहिँ मैले चाहिँ तपाईँले चाहिँ प्याराग्राफमा पनि तपाईँलाई चाहिँ हेराइ नै दिएँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। ल के हुन्छ यता the quality of being kind and generous के भयो त? जेनरोसिटी भयो। ल अब यसरी चाहिँ तपाईँलाई चाहिँ प्याराग्राफ पढेर चाहिँ एन्सर क्वेसन चाहिँ खोज्ने बानी छ भने तपाईँलाई चाहिँ झनै काम लाग्छ कि तपाईँलाई चाहिँ यसरी पनि चाहिँ तपाईँको बानी चाहिँ हुनुपर्छ। ल डी नम्बरमा चाहिँ आइहाल्यो हामी। अब जान्छौँ सी नम्बरमा। यता हेर्नुहोस् त a complaint or strong feeling that you have been treated unfairly, के भन्छ? A complaint or feeling that you have been treated unfairly. अब यसलाई चाहिँ के हुन्छ त? अब त्यहाँ हेर्न सक्नुहुन्छ यहाँ के हुन्छ? A complaint or strong feeling that you have been treated के भन्छ? अनफेयरली। त्यसको के हुन्छ? ग्रिभेन्सेस हुन्छ। के भन्छ? ग्रिभेन्सेस। अब यसलाई चाहिँ थाहा छैन भने तपाईँलाई चाहिँ वर्ड मिनिङमा मैले चाहिँ तपाईँलाई वर्ड मिनिङ र तपाईँलाई चाहिँ लाइन बाई लाइन मैले चाहिँ तपाईँलाई चाहिँ पुरै सम्झाएको छु। आधी घन्टा त मलाई लाग्यो तपाईँलाई चाहिँ सम्झाउने नै। सो त्यसैले मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ सम्झाइदिएको छु। सो तपाईँलाई चाहिँ यो कसरी भयो भनेर हेर्न सक्नुहुन्छ। अब यो प्याराग्राफमा कहाँ छ त? सो मैले चाहिँ तपाईँलाई चाहिँ प्याराग्राफतिर पनि लग्ने चाहिँ विचारमा छु। यता हेर्नुहोस् त प्याराग्राफमा यो कहाँ छ, मैले चाहिँ कहाँबाट चाहिँ यो ग्रिभेन्सेस वर्ड चाहिँ लेखिदिएँ भन्दाखेरि यता चाहिँ यो चाहिँ भयो। ल यसरी चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ पुरै चाहिँ भनिदिएँ। सो अब यसरी चाहिँ हाम्रो यो कम्प्लिटली चाहिँ एउटा पोइमको मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै पोइमलाई मजाले चाहिँ बिस्तारै बिस्तारै मैले चाहिँ तपाईँलाई पुरै चाहिँ सम्झाइदिएँ। त्यसपछि अब लाग्यो दुई नम्बरतिर। अब दुई नम्बरमा छ तपाईँहरूको के भन्छ? Read the text below. अब तलको चाहिँ के गर्नुपर्छ त? टेक्स्टलाई चाहिँ पढ्नुहोस्। त्यसपछि and do the task that follows. अब तल दिएको जुन क्रियाकलाप छ त्यो चाहिँ तपाईँले चाहिँ गर्न भनिराखेको छ। ल अब पहिलो त हामीले पोइमलाई चाहिँ पुरै मजाले टाइम दिएर चाहिँ गरिहाल्यो। यता हेर्नुहोस् त अब के भन्छ, यता के भन्छ? हिप्पो रोलर्सको बारेमा यता कुरा गर्छ, हिप्पो रोलर्सको बारेमा। अब हिप्पो रोलर्सको बारेमा हामी चाहिँ पढौँ के छ। अब many women and children in Africa use to spend between 3 and 9 hours day carrying water their home. अब के गर्छ त? धेरै जसो जुन आइमाई छ र बच्चाहरू छ अफ्रिकाको, जसले चाहिँ के गर्छ त? युज टु स्पेन्ड के गर्छ त? केमा टाइम बिताउँछ त? 3 देखि 9 घन्टा चाहिँ केमा बिताउँछ त? क्यारिङ वाटर, पानी बोकेर चाहिँ के गर्छ त? बोकेर चाहिँ घरसम्म चाहिँ पुर्याउनको लागि चाहिँ के गर्छ त? टाइम चाहिँ बिताउने गर्दछ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यति सम्झाएँ। त्यसपछि लाइफ वाज टफ। अब के छ? लाइफ धेरै नै, जिन्दगी जुन छ त्यहाँको त्यो चाहिँ के छ त? धेरै नै गम्भीर छ। विथ ट्रेडिसन, अब यो परम्परागत रूपमा नै चल्दै आएको हो। त्यसपछि प्लास्टिक बकेट। अब प्लास्टिक बकेट भनेको तपाईँलाई बाल्टिनको कुरा गरेको छ। अब यता हेर्नुहोस् त, अब they use to 20 litre buckets. अब के गर्छ त उनीहरू 20 बाल्टिन चाहिँ पानी चाहिँ के गर्छ त?
which they carried on their heads। अब 20 बाल्टिन जति पानी उनीहरू चाहिँ के गर्छ त बोकेर चाहिँ त्यो ल्याउँछ। त्यो यता हेर्नुहोस् त। त्यसपछि the buckets were very heavy। अब त्यो जुन बाल्टिनहरू हुन्छ त्यो चाहिँ के भयो त धेरै नै भारी चाहिँ हुन्छ। एन्ड अफ्टेन अब कहिलेकाहीँ चाहिँ के हुन्छ त caused back and neck injuries। अब यसले चाहिँ गर्दा चाहिँ के हुन्छ त अब 20 लिटर पानी जुन बोकेर ल्याउँछ नि त्यसले चाहिँ गर्दा के हुन्छ त जुन नेकहरू जुन हुन्छ नेक, त्यसपछि जुन ब्याक हुन्छ पिठ्यु भन्छ, त्यो पिठ चाहिँ के हुन्छ त त्यसले गर्दा चाहिँ घाइते चाहिँ हुन्छ। त्यसपछि सो इन्जिनियर्स, अब इन्जिनियर पिटी पेटजर भन्छ, पेटजर जोन जङ्कर डिजाइन अब के गर्छ रोलिङ will. अब उहाँले चाहिँ के गर्नुभयो त अब यो चाहिँ समस्यालाई चाहिँ हेरेर उहाँले चाहिँ के गर्छ जोन जङ्कर डिजाइनले चाहिँ के गर्नुभयो त रोलिङ will चाहिँ आविष्कार चाहिँ गर्नुभयो। त्यसपछि कल्ड हिप्पो रोलर जुन चाहिँ तपाईँले चाहिँ यहाँ पढ्नुभएको छ, यो अफ्रिकनहरूको चाहिँ समस्या हेरेर उहाँले चाहिँ 3 देखि 9 घन्टा चाहिँ के गर्नुहुन्छ त पानी चाहिँ बोकेर चाहिँ टाइम बिताउनुहुन्छ, जसले गर्दा चाहिँ के भयो त त्यहाँको चाहिँ परम्परागत रूपमा चाहिँ यो जुन छ त्यसले गर्दा चाहिँ के भयो त अब 20 बाल्टिन पानी ल्याउनु पर्छ, जसले गर्दा चाहिँ के हुन्छ त ब्याक र जुन नेक छ त्यो चाहिँ घाइते हुन्छ। अब त्यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ के गर्छ त इन्जिनियर पिटी पेटजर जुन छ एन्ड जोन जङ्कर दुईजना मिलेर चाहिँ के गर्छ रोलिङ विलको चाहिँ आविष्कार गर्नुभयो, जसलाई चाहिँ के भन्छ त हिप्पो रोलर्स भन्छ, which can क्यारी। अब जसले चाहिँ के गर्छ त 90 लिटर अफ वाटर, 90 लिटर पानी चाहिँ के गर्न सक्छ त बोक्न सक्छ। They have been made and delivered to remote village in Africa। अब यसलाई चाहिँ बनाएर चाहिँ के गर्छ त रिमोट भिलेज भनेको जहाँ चाहिँ त्यति विकास भएको छैन त्यो क्षेत्रहरूमा जुन हुन्छ नि स्थानीय तहतिर चाहिँ के गर्छ त त्यो चाहिँ बनाउने, जहाँ चाहिँ त्यति चाहिँ सेवा सुविधाहरू चाहिँ छैन त्यतातिर चाहिँ के गर्छ यो चाहिँ दिने गर्छ। त्यसपछि this simple invention, अब यो सानो चाहिँ के गर्छ त आविष्कारले गर्दा चाहिँ के भयो त मेड वुमेन्स लाइफ इजियर। अब आइमाईहरूको जुन छ नि युवाहरूको चाहिँ लाइफलाई पनि चाहिँ के गर्छ इजी चाहिँ बनायो। त्यसपछि women have more time to look after their families। अब आइमाईलाई चाहिँ के भयो त धेरै समय चाहिँ पर्याप्त मात्रामा पायो, जुन पानी लिनको लागि त्यति टाइम खपाउनु पर्थ्यो नि त्यो टाइमको लागि चाहिँ के भयो त बचत चाहिँ भयो र त्यसले चाहिँ गर्दा के भयो त उनीहरूको फ्यामिलीलाई पनि सजिलो भयो फ्यामिलीमा टाइम बिताउनुको लागि। त्यसपछि भन्छ the children have more time to at school। अब बालबालिकाहरूलाई जुन 20 लिटर पानी ल्याउनु पर्थ्यो नि हो त्यो अब टाइम बचेर चाहिँ के भयो त अब बालबालिकाहरूलाई पनि स्कुल जान चाहिँ के भयो त पर्याप्त मात्रामा चाहिँ समय भेटायो। त्यसपछि एट के भन्छ and there are fewer injury। अब त्यसले गर्दा चाहिँ के भयो त घाइतेहरूको पनि सङ्ख्या चाहिँ अब जसको ब्याक पेन र नेक पेन हुन्थ्यो त्यसको पनि चाहिँ के भयो त सङ्ख्या चाहिँ घट्यो। ल अब त्यसपछि भन्छ लाइफ स्ट्रो। अब भन्छ लाइफ स्ट्रोको बारेमा चाहिँ दिएको छ। अब there are के भन्छ 780 million people in the world who do not have clean safe drinking water। अब के भन्छ 780 मिलियन जुन मान्छेहरू छ त्यसको चाहिँ के छ त अहिलेसम्म चाहिँ राम्रो चाहिँ क्लिन र सफा चाहिँ पानी चाहिँ प्राप्त गर्न सकेको छैन। अब this fact got the Swiss company, के भन्छ स्विस कम्पनी, अब त्यो चाहिँ भन्छ to invent a special kind of straw that people drink dirty water without getting ill। अब उहाँले चाहिँ के गर्छ जुन स्विस कम्पनी छ नि भेस्टरगार्डको, उसले चाहिँ के गर्छ एउटा कस्तो खालको चाहिँ स्पेसल खालको के गर्छ विशेष खालको चाहिँ स्ट्रोको चाहिँ निर्माण चाहिँ गर्नुभयो, जसले गर्दा चाहिँ के भयो त मान्छेले चाहिँ के गर्छ त डर्टी वाटर जुन छ नि त्यसलाई चाहिँ त्यो चाहिँ राम्रो चाहिँ त्यो गरेर चाहिँ त्यो भयो। त्यसपछि हेर्नु त अब LifeStraw is a long thin plastic tube that cleans the water as pass through it into somebody mouth। अब त्यो चाहिँ भयो। अब के भन्छ त अब यो चाहिँ यस्तो इन्भेन्सन चाहिँ गरिदियो त्यसले चाहिँ के भयो त अब जुन फोहोरी पानी नै छ नि त्यसलाई चाहिँ फिल्टर गरेर चाहिँ अलि राम्रो खालको चाहिँ पानी चाहिँ स्वच्छ पानी चाहिँ बन्ने चाहिँ एउटा के भयो त फिल्टरको चाहिँ तयार चाहिँ भयो। त्यसपछि यहाँ भन्छ this device is very light and can clean up 1000 litre of water before you need replace। अब यो चाहिँ कस्तो प्रविधि भयो त अब यसले चाहिँ 1000 लिटरसम्म पानीलाई चाहिँ के गर्न सक्छ त फिल्टर चाहिँ गर्न सक्छ भन्नाले अब 1000 फिल्टर गरिसकेपछि अब तपाईँलाई चाहिँ अर्को चाहिँ त्यो चाहिन्छ, तर 1000 भनेको त धेरै भयो नि। ल त्यसपछि के भन्छ it was use to help people after Haiti भन्छ, Haiti earthquake and floods Pakistan and Thailand। अब यो चाहिँ केमा चाहिँ प्रयोग गरियो त गर्थ्यो त यो चाहिँ अब यसले चाहिँ के गर्छ केलाई चाहिँ हेल्प गर्छ पिपल जुन छ नि जुन हाइती जुन अर्थक्वेक आएको थियो त्यसपछि फ्लड बाढी आएको थियो पाकिस्तान र थाइल्यान्डमा, त्यसमा चाहिँ धेरै नै सहयोग चाहिँ गर्यो। त्यसपछि अब एडपोड भन्छ। अब एडपोडको बारेमा चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ। अब हेर्नुहोस् त अब when Simon Berry a British social entrepreneur was travelling in Zambia भन्छ। अब सिमोन बेरी छ, अब ब्रिटिस सोसल इन्टरप्रेन्योर छ, उहाँले चाहिँ के गर्नुभयो त जब जाम्बिया चाहिँ ट्राभलिङ यातायात चाहिँ गरिराख्नु भएको थियो नि, अब उहाँले चाहिँ के नोटिस गर्नुभयो त that he could buy Coca Cola. अब उहाँले चाहिँ कोको कोला चाहिँ त्यसपछि रिमोटेस्ट भिलेज त्यो चाहिँ भयो कोका कोला चाहिँ भन्छ। त्यसपछि but in the same village the people had no medicine. अब त्यति बेला चाहिँ के थियो त मानिसहरूसँग त्यति चाहिँ औषधिहरू चाहिँ थिएन। त्यसपछि because of that one in के भन्छ 1 in 5 children were dying before their fifth birthday. अब भन्नाले 4 वर्षमा नै बच्चाहरू चाहिँ मर्थ्यो, भन्नाले आफ्नो पाँचौँ वर्ष चाहिँ पुग्दै पुग्दैन थियो बच्चाहरूको। अब त्यहाँ हेर्नुहोस् त, he had an idea. अब उसँग एउटा चाहिँ के भयो त युक्ति चाहिँ आयो। Why don't they bring medicine when they deliver Coca Cola, त्यो चाहिँ भन्छ। So he invented the AidPod भन्छ, a triangular packet of medicine अब that fits between the bottles in a red के भन्छ क्रेट अफ कोको कोला, त्यो चाहिँ भयो। त्यसपछि बेरी हेज एक्सपेरिमेन्टेड विथ के भन्छ number of designs for his AidPod and his testing ideas in Zambia. अब उसले चाहिँ के गर्छ थुप्रै नै त्यो एक्सपेरिमेन्ट गर्यो, त्यसपछि परीक्षणहरू गर्यो। त्यसपछि if his plan works अब he hopes के भन्छ he hopes to do the same things in other African countries. अब यसले चाहिँ त्यो अफ्रिकन कन्ट्रीमा पनि त्यस्तो गर्ने गर्यो। त्यसपछि अब यसले गर्दा चाहिँ के भयो त अब हजारौँ मान्छेहरूको चाहिँ के गर्यो त ज्यान चाहिँ बचाउने काम गर्यो यो एक्सपेरिमेन्टबाट। सो तपाईँलाई चाहिँ पहिलो दिएको छ यो हिप्पो रोलरको बारेमा, त्यसपछि लाइफ स्ट्रोको बारेमा, त्यसपछि एयरपोर्टको बारेमा। अब यो चाहिँ पानीसँग सम्बन्धित छ भने यो चाहिँ आमाले जुन पानी ल्याउँथ्यो नि त्यसको चाहिँ सँग सम्बन्धित छ, त्यो चाहिँ भयो। सो तिनवटा चाहिँ अब यति चाहिँ बुझिसकेपछि अब तपाईँलाई चाहिँ के भन्छ राइट टी आफ्टर ट्रु र statements and F after false. अब ठिक छ भने टी लेख्ने र फल्स छ भने के लेख्ने त एफ लेखिदिने। त्यसपछि के भन्छ यहाँ अब ए नम्बरमा दिएको छ Vestergaard is a British company. Vestergaard भनेको ब्रिटिस कम्पनी हो। अब त्यहाँ हेर्नुहोस् त भेस्टरगार्ड कहाँ दिएको छ, अब यता चाहिँ तपाईँले दिएको छ कि छैन, this fact got the Swiss company Vestergaard. त यहाँ चाहिँ के हुन्छ अब तपाईँलाई मैले प्याराग्राफमा हेरेँ कि हेरेन त यो चाहिँ के भयो फल्स भन्छ। के हुन्छ यो ए नम्बरको चाहिँ के भयो त फल्स चाहिँ भयो। त्यसपछि के भन्छ हिप्पो रोलर भन्नाले हिप्पो रोलर भनेको अब तपाईँले चाहिँ यता दिएको छ यो प्याराग्राफबाट चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यो के भन्छ hippo rollers make the life of people easier, त्यो बनायो त। अब हिप्पो रोलरले चाहिँ मान्छेहरूको चाहिँ जिन्दगीलाई चाहिँ सजिलो बनायो त, यो चाहिँ के हुन्छ ट्रु हुन्छ। अब यहाँ पनि चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यता हेर्नुहुन्छ नि। अब के भन्छ this simple invention of women's life easier. अब भन्छ कि भन्दैन इजियर, र यहाँ पनि इजियर नै छ। यो चाहिँ के भयो त यो भयो ए नम्बरको फल्स, त्यसपछि यो के भयो त ट्रु चाहिँ हुने भयो। त्यसपछि के भन्छ लाइफ स्ट्रो। अब तपाईँलाई लाइफ स्ट्रोबाट सोधेको छ, लाइफ स्ट्रो भनेको यहाँ छ, यहाँ त्यति चाहिँ तपाईँलाई चाहिँ त्यति पढ्नु पनि पर्दैन। त्यहाँ हेर्नुहोस् त सी नम्बर के छ life straw allows people to drink dirty water without getting ill, त्यो चाहिँ भन्छ। सो यो चाहिँ के हुन्छ यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ पढ्नु भयो कि भएन, अब यो चाहिँ के भयो त यो ट्रु नै हुन्छ। यहाँ चाहिँ पनि मैले चाहिँ तपाईँको लागि चाहिँ लेखिदिएको छु, यो पनि चाहिँ के हुन्छ त ट्रु नै हुन्छ। यता हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँलाई यसरी हेर्नुहोस् त, अब यसको एन्सर लेख्दाखेरि टू लेखिदिनु होला। त्यसपछि Vestergaard is a British company, यहाँ चाहिँ फल्स, त्यसपछि कारण मैले भनिदिएँ। त्यसपछि hippo rollers make the life of people easier, यो ट्रु। त्यसपछि यहाँ पनि चाहिँ के छ लाइफ के भन्छ straw allows people to drink dirty water without getting ill, त यहाँ पनि चाहिँ के हुन्छ ट्रु नै हुन्छ। सो मैले यति चाहिँ तपाईँले चाहिँ भनिदिएँ, यो तपाईँले चाहिँ त्यसरी लेख्नु होला। अब यहाँ हेर्नुहोस् त, अब यति चाहिँ बुझिसके पश्चात अब के भन्छ डी नम्बर हेर्नुहोस् त, अब पिपुल इन जाम्बिया भन्छ could get medicine easily even remote area, त्यो चाहिँ भन्छ। यो चाहिँ अलि तपाईँले चाहिँ अप्ठ्यारो लाग्न सक्छ। People in Zambia could get medicine easily, त्यो जाम्बियामा चाहिँ मानिसहरू चाहिँ सजिलै नै औषधि चाहिँ पाउन सक्थ्यो त, जाम्बियाको कुरा गरेको छ त। यता हेर्नुहोस् त, त्यो चाहिँ भन्छ। यता हेर्नुहोस् त के भन्छ the people had no medicine भन्छ किन, because of that 1 in 5 children were dying before their fifth भन्छ कि भन्दैन, भन्नाले त्यति सजिलो थियो त। अब यहाँ हेर्नुहोस् त, यसरी चाहिँ लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब people in Zambia could get medicine easily, जाम्बियामा चाहिँ सजिलै चाहिँ औषधि चाहिँ पाउन सकिन्थ्यो थियो त रिमोट एरियाहरूमा, त्यसको एन्सर के हुन्छ नाइ, भन्नाले फर्स्ट चाहिँ हुन्छ। त तपाईँले त्यो चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल अब यता हेर्नुहोस् त के भन्छ, अब अर्को यता हेर्नुहोस् त यताको अब के भन्छ, the airport is triangular packet of medicine that fits between the bottle in a crate of Coca Cola, त्यो चाहिँ हुन्छ। अब कोको कोलाको चाहिँ यता दिएको छ। अब यता हेर्नुहोस् त airport a triangular packet of, यहाँ दिएको छ कि छैन, a triangular packet of medicine that fits between the bottle crate of Coca Cola छ कि छैन। त यो चाहिँ के हुन्छ, तपाईँले ट्रु चाहिँ यसलाई लेख्नु होला। सो मैले चाहिँ तपाईँलाई चाहिँ जम्मै यति चाहिँ डिटेलमा चाहिँ तपाईँलाई चाहिँ सम्झाइदिएँ। सो तपाईँलाई चाहिँ यहाँ कतै कतै चाहिँ बुझ्न अप्ठ्यारो छ भने तपाईँले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। ल अब तपाईँलाई चाहिँ 3 नम्बरमा चाहिँ आउनुहोस् त। अब 3 नम्बरमा दिएको छ read the text below and do the task that follows. अब तल दिएको जुन त्यो टेबल छ त्यो चाहिँ पढ्नुहोस्, त्यसपछि दिएको चाहिँ जुन कार्यहरू चाहिँ त्यो चाहिँ गर्न भनिराखेको छ। अब यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ 3 नम्बरमा चाहिँ यति चाहिँ गर्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ यहाँ होलीको बारेमा दिएको छ। यता हेर्नुहोस् त, अब होलीको बारेमा पढौँ। अब होलीको बारेमा त धेरै जसोलाई थाहा नै हुन्छ। यता हेर्नुहोस् त, होलीको बारेमा चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ। अब के भन्छ, Holi is the festival of colour हो। अब होली चाहिँ के हो त, रङहरूको चाहिँ के हो, एउटा तिहार चाहिँ हो, पर्व चाहिँ हो। यता हेर्नुहोस् त, जस्तै it is the one of the most beautiful festival in Hindu culture. अब यो चाहिँ के हो त, धेरै राम्रो खालको चाहिँ के हो त, एउटा पर्व हो। कसको लागि त, यो हिन्दूहरूको लागि, हिन्दूहरूको महान पर्व नै चाहिँ के हो त, हिन्दू कल्चरको लागि, संस्कृतिको लागि चाहिँ महान पर्व चाहिँ के हो त, यो होली चाहिँ रहेको छ। त्यसपछि it is joyful festival celebrating the victory of के भन्छ ओभर the evils. अब यो चाहिँ राक्षसको चाहिँ अन्त्य पश्चात जुन हिरण्यकश्यपको जुन बहिनी थियो नि होलिका हो, त्यसको अन्त्यपछिको चाहिँ जुन छ नि हो, त्यसको अन्त हुँदा चाहिँ त्यसको होलिका नाम थियो कि त्यसकै चाहिँ अन्त हुँदा चाहिँ होली चाहिँ मनाउन थालेको छ। यता हेर्नुहोस् त, this festival is generally celebrated in the month of के भन्छ फेब्रुअरी और अर्ली मार्च। अब यो चाहिँ के जुन होली छ त्यो चाहिँ कहिले मनाउँछ त, यो कुन महिनामा मनाउँछ, फेब्रुअरीमा मनाउँछ और अर्ली मार्च। अब फाल्गुनमा पनि मनाउँछ, त्यो चाहिँ फाल्गुन अथवा चैततिर पनि जान्छ यो, तर नर्मली चाहिँ यो फागुनमा चाहिँ मनाउँछ। त्यसपछि the people from के भन्छ the Terai celebrate it day later with more joy. अब के गर्छ यो जुन तराईको जुन पिपुल मानिसहरू छ त्यसले चाहिँ के भन्छ खुसिया साथ चाहिँ यसलाई मनाउँछ, त्यो भन्छ इन इथुजुम भन्छ। त्यसपछि अब फागु के भन्छ, Phagu Purnima is another name of Holi. अब फागु पूर्णिमा चाहिँ के हो त, होलीको चाहिँ अर्को नाम हो, फगु पनि भन्छ, फगुवा पनि भन्छ, फगु पनि भन्छ। त्यसपछि फागु मिन्स चाहिँ के हुन्छ त, sacred red powder and Purnima means the full moon. अब के हुन्छ, फागुको अर्थ चाहिँ के भयो त, सेक्रेड कलर पाउडर चाहिँ भयो। त्यसपछि पूर्णिमाको अर्थ चाहिँ के भयो त, फुल मुन। त्यति बेला चाहिँ के हुन्छ त, पूर्ण रूपमा चन्द्रमा चाहिँ के हुन्छ त, गोलो हुन्छ, यो त आधी आकारको चाहिँ हुँदैन, के हुन्छ त, फुल आकारको चाहिँ के हुन्छ चन्द्रमा चाहिँ। त्यसपछि day on which festival is celebrated त्यो चाहिँ हुन्छ। जब पुरा चन्द्रमा चाहिँ त्यो आकाशमा चाहिँ देखिन्छ रातिखेरि, त्यति बेला चाहिँ यो होली मनाउने गरिन्छ। त्यसपछि people play with different colours. अब यो होलीमा चाहिँ के गर्छ त, मानिसहरू विभिन्न कलर लिएर, विभिन्न किसिमको रङ लिएर चाहिँ के गर्छ त, यो खेल्ने गर्छ। त्यसपछि it is usually celebrated for a week in the Terai. यो चाहिँ प्रायः जसो चाहिँ के हुन्छ त, कति त एक हप्ता लागेको चाहिँ मनाउँछ। अब पहाडमा चाहिँ बेग्लै मनाउँछ, तराईमा चाहिँ बेग्लै मनाउँछ। त्यो भन्नाले ठाउँ अनुसार चाहिँ के हुन्छ त, यो मनाउने चाहिँ दिन पनि चाहिँ के हुन्छ त, फरक फरक नै हुन्छ। ल त्यसपछि हाउएभर अब जे भए पनि it is only the last day that all people celebrate with colours. अब यो चाहिँ एउटा होलीको यस्तो दिन हो जसमा चाहिँ के हुन्छ त, मानिसहरू चाहिँ रङ लिएर चाहिँ खेल्ने गर्छ। त्यसपछि के भन्छ, people can be seen going around के भन्छ round the street either foot or someone vehicle. अब यसमा चाहिँ के हुन्छ, कोही चाहिँ के हुन्छ त, त्यो पैदल चाहिँ गइराखेको हुन्छ, कोही चाहिँ के हुन्छ त, गाडीमा चाहिँ जान्छ त्यस खेल्नको लागि। त्यसपछि हेर्नुहोस् त, with a variety of colours. अब यसमा चाहिँ के हुन्छ त, विभिन्न किसिमको चाहिँ के हुन्छ त, कलर चाहिँ हुन्छ। जस्तै थुप्रै कलरको, जस्तै रातो कलरको हुन्छ, ब्लू कलरको हुन्छ, त्यसपछि ग्रिन कलरको पनि हुन्छ, थुप्रै चाहिँ के हुन्छ त, कलरहरू हुन्छ। अब यो चाहिँ के गर्छ त, फेस अनुहारमा पनि लगाउँछ र बडीमा पनि लगाउने गर्छ। त्यसपछि ड्युरिङ this festival, अब यो तिहारको समयमा चाहिँ के हुन्छ, फ्यामिली मेम्बर्स, अब परिवारका जुन सदस्य छ, त्यसपछि फ्रेन्ड छ, गेट टुगेदर, अब सँगै चाहिँ यसलाई मनाउँछ। त्यसपछि ओकेजन अफ के भन्छ, a lot of merry making, त्यो चाहिँ भयो। मेरी भनेको बिहेको बेलामा पनि यो चाहिँ लगाउने गर्छ, मेरीमा अथवा पूजापाठ भयो, सरस्वती पूजामा पनि लगाउँछ, लगाउँदैन हल्का अबिर हो। It is also an outburst of youthful excitement throwing colours and water balls के भन्छ, लोलाज भन्छ एट इच अदर। अब यस्तो यो पर्वमा चाहिँ के गर्छ त, लोलाज बनाएर अथवा जुन वाटर बल भन्छ नि हो, त्यो सानो खालको बलुनमा चाहिँ के गर्छ, कलर चाहिँ भरिदिन्छ। त्यसपछि त्यसलाई बाँधेर चाहिँ के गर्छ त, एक अर्कामाथि चाहिँ फाल्ने गरिन्छ। सो यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँबाट चाहिँ यो गर्नुपर्ने हुन्छ, choose and copy the best answer। अब Holi is the festival of के को छ त? कलर छ, लाइट छ, त्यसपछि के छ, फायर छ। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ कि छैन? Holi is the festival of के छ त? यहाँ तपाईँले चाहिँ तिनवटा अप्सन दिएको छ, कलर, लाइट, त्यसपछि फायर। त यहाँ चाहिँ के हुन्छ, यो पहिलो अप्सनमा टिक लगाइदिनु होला, यो चाहिँ के हुन्छ, कलर चाहिँ हुन्छ। Holi is the festival of color चाहिँ लेख्नु होला। त्यसपछि के भन्छ, the word Holi means. अब होलीको अर्थ चाहिँ के हुन्छ, the sacred cloth, त्यसपछि the sacred red powder, त्यसपछि the red chilli powder. अब के भन्छ, सेक्रेड क्लथ त्यो चाहिँ हुन्छ। त्यसपछि अब दिएको छ, त्यसपछि the sacred red powder, त्यसपछि the red chilli powder भनेको खुर्सानीको धुलो। अब त्यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले हेर्दाखेरि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ के भन्छ, फगु मिन्स चाहिँ के छ, सेक्रेड रेड पाउडर। अब चाहिँ तपाईँले चाहिँ दिएको छ कि छैन, अब होली त्यही, अब यो चाहिँ के हुन्छ, सेक्रेड रेड पाउडर नै यताको हुन्छ। त्यसपछि हेर्नुहोस् त, अब Holi falls in the month. अब होली चाहिँ कहिले हुन्छ त? अब फेब्रुअरी, मार्च, त्यसपछि मार्च और अप्रिल, त्यसपछि अप्रिल और मे। अब यो कुन महिना मनाउँछ त? तपाईँले चाहिँ यहाँ दिइहालेको पनि छ, के भन्छ, फेब्रुअरी त्यसपछि मार्च। त यहाँ चाहिँ के छ, फेब्रुअरी मार्च कहाँ छ? फेब्रुअरी र मार्च यहाँ तपाईँको छ, फेब्रुअरी र मार्च, यो चाहिँ यसमा टिक लगाइदिनु होला। Holi falls in the month of February or March। ल, त्यसपछि Holi is celebrated for, अब के को लागि चाहिँ मनाउँछ त, कति दिनको लागि त? जस्ट वान डे, एक पहिला यो चान्स चाहिँ दिएको छ, त्यसपछि अ विक, एक हप्ता, त्यसपछि 2 डेज। अब तपाईँले चाहिँ केमा लगाउनु होला त, यो अ विकको लागि चाहिँ मनाउँछ। यता हेर्नुहोस् त, अ विक भन्नाले डिफ्रेन्ट ठाउँमा चाहिँ विभिन्न विभिन्न समयमा चाहिँ के गर्छ त, होली चाहिँ मनाउने गर्छ। अब यता हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ in the it is a day later, त्यो भन्छ। यता हेर्नुहोस् त, ल यति चाहिँ भइसकेपछि अब यता हेर्नुहोस् त, युथ थ्रुज, अब each other with a lot of enthusiasm भन्छ। अब के फाल्छ त, कलर एन्ड वाटर बल्स, त्यसपछि कलर्स एन्ड वाटर बलुन्स। अब के हुन्छ, कलर्स पनि फाल्छ, त्यसपछि वाटर बल पनि फ्याँक्छ। सो तपाईँले यसमा चाहिँ टिक लगाइहाल्नु होला। ल अब यति चाहिँ भइसकेपछि अब तपाईँले यता हेर्नुहोस् त 4 नम्बरमा, read the letter of recommendation below and do the task that। अब तपाईँले तल दिएको जुन छ रिकमेन्डेसन गरेको त्यसलाई चाहिँ पढ्नुहोस्, त्यसपछि दिएको क्रियाकलाप चाहिँ गर्नुहोस्। अब के छ, MK7 6AA चाहिँ तपाईँले दिएको छ। त्यसपछि वाल्टेन हल मिल्टन किनेज चाहिँ भन्छ। त्यसपछि युनाइटेड किङडम अमेरिकाको चाहिँ यता देखाएको छ। त्यसपछि जुलाई 12, 2023। त्यसपछि सब्जेक्ट यता के छ, to whom it may concern, to who make it concern। त्यसपछि यहाँ के भन्छ, I have known Jane Doe in variety of capacities, के भन्छ, मेनी फर मेनी इयर्स चाहिँ भन्छ। अब मैले चाहिँ के छ त जानेको छु कसको बारेमा त, Jane Doe in variety of capacity many years। त्यसपछि she has been my के भन्छ डटर्स राइडिङ के भन्छ इन्स्ट्रक्टर। अब मैले चाहिँ उहाँलाई चाहिँ जानेको छु कसलाई त, जेन डुईलाई। त्यसपछि उहाँ चाहिँ को हुनुहुन्छ त, यो मेरो छोरीको चाहिँ राइडिङ इन्स्ट्रक्टर भन्नाले राइडिङ भनेको जस्तै घोडाको भयो अथवा कतै चढ्छ त्यसको चाहिँ के थियो त इन्स्ट्रक्टर थियो। त्यसपछि for the past several years भन्नाले बितेको चाहिँ धेरै सालदेखि। त्यो इन कन्डिसन के भन्छ, in addition she is my partner। अब ऊ मेरो के थियो त साथी पनि थियो। त्यसपछि इन अ स्मल बिजनेस, सानो कम्पनीको चाहिँ के थियो त व्यवसायको पार्टनर पनि थियो। त्यसपछि where she is responsible for writing and editing articles and website content। अब ऊ चाहिँ के थियो त, के को लागि दायित्व थियो त, जिम्मेवारी थियो त राइटिङको लागि, लेखिङको लागि, त्यसपछि एडिटिङको लागि, त्यसपछि आर्टिकल्स एन्ड वेबसाइट कन्टेन्ट। त्यसपछि Jane is organized, efficient, extremely competent के भन्छ and has an excellent rapport with people for all ages। भन्नाले ऊ चाहिँ कस्तो खालको थियो त, एक्सट्रिमली इफिसियन्ट भन्नाले अरू एजको मान्छेसँग पनि सजिलै चाहिँ घुलमिल गर्ने खालको व्यक्तिहरू थियो। त्यसपछि के भन्छ, her communication skill both written and verbal are excellent। अब उसको चाहिँ जुन बोल्ने जुन तरिका थियो, कुराकानी गर्ने जुन शैली थियो त्यो पनि चाहिँ के थियो र राइटिङ लेख्ने र verbal communication face to face चाहिँ कुरा गर्ने चाहिँ के थियो त उसको धेरै नै राम्रो थियो। त्यसपछि इन समरीमा भन्दाखेरि I highly recommended के भन्छ Jane for any position and endeavour भन्छ that she may seek pursue। अब उसले चाहिँ जे चाहन्छ। त्यसपछि she will be valuable asset for any organization। अब ऊ चाहिँ के हुन्छ त, अरू चाहिँ अर्गनाइजेसन, अरू संस्थाको लागि चाहिँ त्यो सङ्गठनको लागि चाहिँ के हुनसक्छ त, भ्यालुएबल एसेट भनेको तपाईँले अरूको चाहिँ भ्यालु गर्ने खालको चाहिँ के हुन सक्छ त, मान्छे चाहिँ हुन् भनेर चाहिँ यहाँ के गर्छ त, रिकमेन्डेसन दिएको छ। त्यसपछि if you have any question, अब तपाईँले चाहिँ केही क्वेसन छ भने प्लिज do not hesitate. अब तपाईँले चाहिँ हिचकिचाउने काम नगर्नुहोला र के गर्नुहोला, ठ्याक्कै कन्ट्याक्ट गर्नुहोला। त्यसपछि your sincerely भन्छ। त्यसपछि जोन स्मिथ चाहिँ यहाँ भन्छ। ल अब यसलाई चाहिँ म चाहिँ तपाईँलाई चाहिँ यता भन्छु। यता हेर्नुहोस् त के भन्छ, this letter is an example of, के को इक्जाम्पल हो त, यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ रिकमेन्डेसनको के हो त, रिकमेन्डेसनको इक्जाम्पल। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ म चाहिँ तपाईँलाई यता लग्छु तलमा। अब के भन्छ, this letter is an example of के को छ त, रिकमेन्डेसन। यहाँ छ कि छैन रिकमेन्डेसन, यहाँ चाहिँ दिएको छ। अब यसलाई चाहिँ तपाईँले चाहिँ यताबाट पनि हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त रिकमेन्डेसन। अब रिकमेन्डेसन कहाँ छ त, यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ रिकमेन्डेसन यहाँ चाहिँ दिएको छ। हेर्नुहोस् त यहाँ छ कि छैन रिकमेन्डेसन। यो यहाँ चाहिँ मैले चाहिँ तपाईँले चाहिँ यो के को बारेमा छ त, के भन्छ, read the letter of recommendation. यो चाहिँ त्यो भयो। अरू व्यक्ति चाहिँ कस्तो हो, त्यसको रिकमेन्डेसन राम्रो हो कि होइन अरू संस्थाको लागि, त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ। त्यसपछि यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ भन्छ यो चिठी कहिले लेखेको हो त, the letter was written on July 12 त्यसपछि 2023मा चाहिँ लेखिएको हो। यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन पनि म चाहिँ तपाईँलाई चाहिँ हेराउँछु। यो चाहिँ कहिले लेखेको त, कहिले लेखेको हो त्यो त तपाईँलाई चाहिँ सोधेको छ। यता हेर्नुहोस् त, यो त मैले भनिदिएँ, this letter is an example of recommendation, त्यो मैले चाहिँ तपाईँलाई भनिदिएँ। त्यसपछि the letter was written on कहिले लेखेको हो त, यहाँ चाहिँ यो डेट चाहिँ लेखिदिनु होला, यताको जुन डेट छ त्यो लेखिदिनु होला। त्यसपछि के छ अर्को, जेन डुई is riding के छ, कसको चाहिँ त्यो थियो त, अब के भन्छ my daughter भन्नाले हर, त्यसरी लेख्न सक्नुहुन्छ, हर डटर, त्यो मिलाएर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। मिलाएर चाहिँ लेख्दाखेरि अब यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब के हुन्छ, Jane Doe is a riding instructor of John's daughter। अब जोन्सको चाहिँ के थियो त, डटरको चाहिँ राइडर चाहिँ त्यो इन्स्ट्रक्टर चाहिँ थियो, सिकाउने खालको त्यो चाहिँ थियो। ल अब यता हेर्नुहोस् त, अब यति चाहिँ बुझिसके पश्चात अब हेर्नुहोस् त, मैले चाहिँ तपाईँलाई भने नि जोन स्मिथको चाहिँ के थियो त, डटरको चाहिँ के थियो त, यसरी चाहिँ लेख्नु होला जोन, त्यो चाहिँ भयो राइडिङ इन्स्ट्रक्टर चाहिँ यता लेख्नु होला, riding instructor of John's daughter चाहिँ यता के लेख्नु होला त, Jane Doe is a riding instructor लेख्नु होला। अब इन्स्ट्रक्टर चाहिँ कहाँ छ त, यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ इन्स्ट्रक्टर अफ छ नि, यो चाहिँ लेख्नु होला, यहाँ यो खाली ठाउँमा लेखिदिनु होला। ल यता हेर्नुहोस् त, त्यसपछि consider Jane as valuable asset for any organization। अब कसले चाहिँ यस्तो चाहिँ भनेको छ त, यो यसले चाहिँ भनेको, यता हेर्नुहोस् त। अब यसको चाहिँ एन्सर लेख्दाखेरि ल अब यहाँ हेर्नुहोस् त, अब जोन स्मिथ कन्सिडर कसले चाहिँ गरेको छ त, John Smith consider Jane as a valuable asset of any organization। Jane स्मिथले चाहिँ गरेको हो, जसले चाहिँ लेखेको छ नि त्यो चाहिँ जेन स्मिथलाई चाहिँ त्यो के गरेको छ त, त्यो त्यस्तो भनेको छ जोन स्मिथ। ल यता हेर्नुहोस् त। त्यसपछि अब अर्कोमा चाहिँ हेर्दाखेरि, अब अर्कोको लागि चाहिँ हेर्दाखेरि तपाईँले यहाँ आउनुहोस् त। अब के भन्छ यता, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँलाई जुन छ यति मैले त भनिदिएँ कसले चाहिँ गरेको छ त, यो कसले चाहिँ गरेको छ त, जोन स्मिथ। यो यहाँबाट लेख्नु होला, John Smith considers Jane as valuable asset of any organization। त्यसपछि Jane is very good at building, त्यसपछि बिल्डिङ यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ कि छैन, यता तपाईँले चाहिँ पढ्नुहोस् त, Jane is organize efficient, extremely competent and excellent के भन्छ rapport with all ages चाहिँ त्यो भन्छ कि भन्दैन त, यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ, यहाँ चाहिँ खाली ठाउँ भर्नु भन्छ Jane is very good at building। त्यसपछि यता हेर्नुहोस् त के छ, Jane is very good at building ऱ्यापर्ड भन्छ, विथ अल पिपुल, ऱ्यापर्ड भनेको सबैसँग चाहिँ मिल्ने खालको चाहिँ थियो। ल, अब यति बुझिसके पश्चात मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ यता चाहिँ जम्मै चाहिँ गरिदिएको छु। अब त हेर्नु त, अब ल, अब मैले चाहिँ तपाईँलाई चाहिँ हरेक कुरा चाहिँ त्यो गरिदियो, खाली ठाउँ चाहिँ त भराइदिएँ। त्यसपछि अब यता हेर्नुहोस् त, when was the letter written, यो कहिले लेखेको छ त्यसरी लेख्नु होला। The letter was written कहिले लेखिएको छ यता हेर्नुहोस् त, यो डेट चाहिँ लेखिदिनु होला, जुलाई 12, 2023। त्यसपछि यति भइसकेपछि how long has Smith के भन्छ जेन, कहिलेदेखि चाहिँ स्मिथलाई चाहिँ जानेको छ त? How long has Smith known Jane, स्मिथलाई कहिलेदेखि चाहिँ जेनलाई जानेको छ त? She has been my daughter riding के भन्छ instructor for the past several year भन्छ भन्नाले यो चाहिँ लेख्न सक्नुहुन्छ पास्ट सेभरल इयर भन्नाले बितेको समयदेखि नै चिन्दैछ, धेरै वर्षदेखि चाहिँ चिन्दैछ भन्नाले for the past several year चाहिँ लेख्न सक्नुहुन्छ। ल, यो चाहिँ यसरी गर्नु होला। त्यसपछि how is the Jane communication skill, अब जेनको चाहिँ कम्युनिकेसन स्किल कस्तो छ त? अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, her communication skill is both written and verbal are excellent छ कि छैन त? सो यति लेख्न सक्नुहुन्छ, her communication skill both written and verbal are excellent, यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल, अब why do you think the letter was written, तपाईँलाई चाहिँ किन चाहिँ लागेको छ कि यो चाहिँ लेटर लेखिएको छ? So I think this letter is written for के छ त तपाईँले जेन रिकमेन्डेसन फर अदर चाहिँ तपाईँले मिलाएर चाहिँ लेख्न सक्नुहुनेछ। सो यसरी पनि लेख्न सक्नुहुन्छ, I think she is a valuable asset for any organization, त्यसरी पनि लेख्न सक्नुहुन्छ। अथवा it is letter written for recommendation for other people, त्यसरी पनि गर्न सक्नुहुन्छ। त्यसपछि हेर्नुहोस् त, who has written the letter and to whom, कसले चाहिँ लेखेको छ त? हु भनेको कसले चाहिँ लेखेको छ त? हुम भनेको यो John Smith has written this letter and whom त टु के लेख्न सक्नुहुन्छ त? टु जेन, त्यो जेनलाई लेखेको हो। ल, यसरी चाहिँ मैले चाहिँ तपाईँलाई भनिदिएँ। अब यसलाई चाहिँ तपाईँले चाहिँ यसरी पनि मैले चाहिँ तपाईँले चाहिँ भनिदिन्छु यता। अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब रिटर्न फर्ममा तपाईँले चाहिँ काम त लाग्छ। सो अब 4B को चाहिँ पहिलो हेर्नु हो भने it is written on July 12, 2023, यसरी चाहिँ लेख्नु होला। त्यसपछि Smith has known Jane for many years अथवा several years, several past 4 years दिएको थियो नि, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि सी नम्बरको चाहिँ हेर्नु भयो भने 4को बी, मैले त खाली ठाउँ त भराइदिएँ, 4को एमा खाली ठाउँ भराएँ। त्यसपछि 4को बीमा यो छ, her communication skill both written and verbal are excellent, त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि John Smith wrote the letter to whom, कसलाई लेखेको छ त? It may concern with any potential employer अथवा रिकमेन्डेसन चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यतिको सट्टा यहाँको सट्टा चाहिँ के गर्न सक्नुहुन्छ, कन्सर्न रिकमेन्डेसन चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि the letter was written to recommended Jane Doe, त्यसपछि for a job or new position, नयाँ पदको लागि चाहिँ के गरेको छ त? रिकमेन्डेसन चाहिँ गरिएको छ। सो त्यसरी चाहिँ लेखेको हो। ल, सो तपाईँलाई चाहिँ मैले यति चाहिँ मैले चाहिँ तपाईँले डिटेलमा चाहिँ भनिदिएँ। सो यहाँ हेर्न सक्नुहुन्छ। ल, जुन मेन मेन पार्टहरू थियो नि त्यो मैले चाहिँ तपाईँलाई चाहिँ यति डिटेलमा चाहिँ तपाईँलाई सम्झाएको छु कि तपाईँलाई चाहिँ फेरि अब तपाईँले चाहिँ अरू चाहिँ भिडियोहरू चाहिँ लेखिराख्नु पर्दैन। तपाईँहरूको चाहिँ यही भिडियोलाई मलाई लाग्छ कि तपाईँलाई चाहिँ जम्मै चाहिँ काम भइहाल्छ। तपाईँलाई चाहिँ मैले पुरै डिटेलमा चाहिँ तपाईँलाई व्याख्या चाहिँ गरिदिएको छु। सो तपाईँलाई चाहिँ यो एन्सर क्वेसन पनि मैले चाहिँ तपाईँलाई भर्खरै भनियो, फोरको ए खाली ठाउँ चाहिँ मैले भराइदिएँ तपाईँलाई। त्यसपछि फोरको बीमा मैले चाहिँ तपाईँले चाहिँ के गरिदिएँ त, यो एन्सर क्वेसन जुन 5वटा छ त्यो मैले चाहिँ तपाईँले चाहिँ ओरली पनि भनेँ, त्यसपछि रिटर्न फर्ममा पनि मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। ल, त्यसपछि यता हेर्नुहोस् त, अब चाहिँ तपाईँले चाहिँ के भन्छ त, पन्चुएट चाहिँ गर्न भनिरहेको छु। पन्चुएट भन्नाले यसलाई शुद्ध पारेर लेख्नुहोस्, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ शुद्ध पारेर लेख्नुहोस् अथवा पन्चुएट the following text. अब के भन्छ द के भन्छ लेटेस्ट टाइगर के भन्छ population in Nepal is nearly 3 times compare to figure we had in के भन्छ 2019 to 2010। त्यो के भन्छ यता के छ तपाईँलाई जुन टाइगरको सङ्ख्या छ नि त्यो चाहिँ के छ त नियरली 3 टाइम्स भन्नाले अहिले चाहिँ केही बढेको छ भने त्यस्तो चाहिँ जानकारी दिन्छ। यता हेर्नुहोस् त, जुन टी छ त्यो चाहिँ के हुन्छ त क्यापिटल चाहिँ हुन्छ। त्यसपछि द के भन्छ टाइगर पपुलेसन इन नेपाल, यहाँ चाहिँ के हुन्छ यहाँ पनि क्यापिटल एन हुन्छ। त्यसपछि is nearly 3 times, अब 3 गुणा चाहिँ के छ त compare to figure we have 2019 के भन्छ 9 19 हुँदैन, 2009 and 2010। त्यसपछि which is nothing short of के भन्छ यो हिस्टोरिकल चाहिँ यता भनिराखेको छ। त्यसपछि यहाँ पनि चाहिँ तपाईँले चाहिँ सच्याउनु पर्ने हुन्छ। त्यसपछि रिमार्क्स डाक्टर, यहाँ डाक्टर जुन छ नि त्यो पनि क्यापिटलमा हुन्छ। त्यसपछि चिरञ्जीवी, यहाँ पनि सी चाहिँ के हुन्छ चिरञ्जीवी छ त्यो चाहिँ क्यापिटल हुन्छ। त्यसपछि पी पोखरेल चाहिँ भन्छ the National Trust for Nature, त्यो चाहिँ कन्भर्सेसन्स टाइगर एक्सपर्ट चाहिँ त्यसले भनेको छ। यता हेर्नुहोस् त, अब यति चाहिँ तपाईँले चाहिँ यसलाई पन्चुएट चाहिँ गर्न भनिरहेको छ। सो लाग्यो यसको चाहिँ कम्प्लिट एन्सरतिर जो चाहिँ रिटर्न फर्ममा मैले चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड चाहिँ गरेको छु। यता हेर्नुहोस् त, अब यति चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि अब यता हेर्नुहोस् त, अब यसरी चाहिँ तपाईँले 5 नम्बरको जुन छ नि त्यो करेक्ट एन्सर यसरी लेख्न सक्नुहुन्छ। जुन टी चाहिँ स्मलमा थियो त्यसलाई क्यापिटल गर्न सक्नुहुन्छ। The latest tiger population in Nepal is nearly 3 times compare to figure had के भन्छ इन 2009 to 2010 यहाँसम्म। त्यसपछि कमा चाहिँ प्रयोग गर्नु होला। पहिला मैले चाहिँ के गर्दा यो टी जुन थियो स्मल त्यसलाई मैले क्यापिटल गरेँ। त्यसपछि जस्ता त्यस्तै मैले चाहिँ लेखेँ। त्यसपछि यहाँ जुन नेपाल छ त्यो चाहिँ के थियो त स्मलमा थियो, त्यसलाई मैले चाहिँ के गर्दा क्यापिटलमा मैले लेखेँ। त्यसपछि we had in के भन्छ 2009 and 2010 which is nothing short of historical. यहाँ पनि के गर्नु होला त इन्भर्टेड कोमा, त्यसपछि यहाँ कमा चाहिँ प्रयोग गर्नु होला। त्यसपछि रिमार्क्स जुन डाक्टर थियो नि डाक्टर हो डीलाई चाहिँ के गर्नु होला त यता क्यापिटल चाहिँ बनाउनु होला। त्यसपछि चिरञ्जीवी पी पोखरेल छ त्यो चाहिँ नेसनल जुन छ त्यो ट्रस्टको त्यो चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल अरू के छ फोर के भन्छ nature conservation tiger expert. So यहाँ पनि चाहिँ के गर्नु होला, यहाँ मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएको छु। यहाँ ट्रस्ट त जस्ताको त्यस्तै, त्यसपछि नेसनललाई पनि चाहिँ सच्याउनु होला। अब जे जस्तो छ त्यो चाहिँ तपाईँले गरिहाल्नु होला। मैले चाहिँ तपाईँलाई चाहिँ पुरै चाहिँ डिटेलमा चाहिँ भनिदिएँ। त्यसपछि यता हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ हरेक कुराहरू चाहिँ छलफल चाहिँ गरिसकेको छु। अब यता हेर्नुहोस् त, यो 5 नम्बरको पनि हाम्रो सकियो। त्यसपछि आउँछ कुरा हाम्रो 6 नम्बरमा। अब 6 नम्बरमा के भन्छ, अब राइट के भन्छ, सरी ल यता छ, पहिला म सच्याउँछु यसलाई। ल अब यता हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यहाँ त के भन्छ राइट अ रिडेबल स्टोरी। अब यो जुन छ नि रिडेबल लेखिएको छ कि क्लुको आधारमा चाहिँ तपाईँले चाहिँ यता दिएको जुन छ नि त्यो क्लुको आधारमा चाहिँ तपाईँलाई चाहिँ एउटा स्टोरी कथा तयार पार्न भन्छ र त्यसको टाइटल पनि तपाईँले चाहिँ लेख्न चाहिँ भनिराखेको छ र मोरल पनि लेख्नुपर्ने हुन्छ। यता हेर्नुहोस् त, अब के भन्छ, यता चाहिँ तपाईँलाई कथा चाहिँ सम्झाउन खोजेको छ। यता हेर्नुहोस् त, a farmer with several son. अब के हुन्छ, एउटा किसानको चाहिँ धेरै चाहिँ के हुन्छ त छोरा हुन्छ। छोरा भनेको धेरै भनेको 4 देखि 5वटा चाहिँ छोरा हुन्छ। त्यसपछि सन अलवेज क्वारल। अब जुन सन्सहरू छोराहरू थियो नि त्यो चाहिँ के गर्थ्यो त जहिले पनि एक आपसमा चाहिँ झगडा गर्ने त्यस्तो चाहिँ बानी थियो। त्यसपछि the farmers was sad. अब त्यो झगडा हेरेर चाहिँ के थियो त किसान जुन थियो त्यो चाहिँ दुखी हुन्थ्यो। त्यसपछि फेल के भन्छ fell ill and taken it hospital. अब के भयो त उसको छोराहरूले चाहिँ के गर्यो त जब किसान जुन थियो त्यो चाहिँ बिरामी पऱ्यो त उसको छोराले चाहिँ के गर्यो त हस्पिटल चाहिँ लग्यो। त्यसपछि अब called his son and gave a bundle of stick. अब जब चाहिँ उसको चाहिँ छोराहरूले चाहिँ त्यसलाई हस्पिटलमा लग्यो त्यसपछि ऊ मर्नुभन्दा पहिला चाहिँ के गर्यो त आफ्नो छोराहरूले चाहिँ बोलायो। त्यसपछि के भन्यो त gave me a bundle of stick. अब उसले चाहिँ के भन्यो त त्यो बुढो मान्छेले आफ्नो छोरालाई मलाई चाहिँ एउटा बन्डल अफ स्टिक दियो भन्नाले 4-5वटा चाहिँ के गर्यो त जुन त्यो टुक्राहरू छ नि दाउराका टुक्राहरू त्यो चाहिँ के गर्नु त मलाई स्टिकहरू चाहिँ दियो। त्यसपछि told them to break the stick. अब तिनीहरूलाई चाहिँ के भन्यो त जम्मै जुन गाँठ बाँधेको जुन थियो नि दाउराको जुन स्टिक भन्छ लट्ठी त्यसलाई चाहिँ के भन्यो त त्यो तोड्न चाहिँ भन्यो। त्यसपछि जम्मैले चाहिँ के गर्यो त 4-5वटा स्टिकलाई चाहिँ के गर्यो त सँगै तोड्ने चाहिँ प्रयास चाहिँ गर्यो। त्यसपछि could not break the sticks. अब कसैले चाहिँ त्यसलाई चाहिँ एकैपटक चाहिँ तोड्न सकिएन। त्यसपछि के भन्छ untied the bundle gave the stick separately. त्यसपछि के गर्यो त अब त्यसलाई चाहिँ छुट्याएर चाहिँ के भन्छ त easily broke each stick moral. अब तपाईँलाई चाहिँ अब त्यो भन्छ। अब के भन्छ अब त्यो बुढो मान्छेले के भन्छ अब तिमीहरूलाई पनि त त्यस्तै छ नि, अब तिमीहरू चाहिँ सँगै बस्यो भने तिमीलाई कसैले चाहिँ केही गर्न सक्दैन, तर तिमीहरू फुट्यो भने जस्तै मैले चाहिँ भर्खरै जुन तिमीहरूलाई दिएको थियो त्यसरी स्टिकलाई भाँच्न त कसैले चाहिँ भाँच्न सकिएन र छुटिएपछि चाहिँ के भयो त मैले छुट्टा छुट्टै चाहिँ यो स्टिकलाई भाँचेँ त के भयो त भाँचियो। भन्नाले तिमीहरूलाई चाहिँ सँगै चाहिँ बस्नुपर्छ, झै झगडा चाहिँ गरिराख्नु पर्दैन। मेरो चाहिँ देहान्त भइहाल्दा पनि तिमीहरू के गर्नु त सँगै चाहिँ बस्नु र झै झगडा चाहिँ नगर्नु भन्नको लागि मैले चाहिँ तिमीहरूलाई यो चाहिँ स्टिक चाहिँ ल्याउन भनेको छु। अब त्यसरी चाहिँ तपाईँलाई चाहिँ यो एउटा स्टोरी चाहिँ दिएको थियो, जुन चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ के गर्दा हरेक कुरालाई चाहिँ डिटेलमा चाहिँ भने। अब लाग्यो यसलाई चाहिँ अब क्लुको आधारमा चाहिँ कसरी तयार पार्ने, अब लाग्यो यसको एन्सरतिर। यता हेर्नुहोस् त, अब यसको चाहिँ एन्सर हेर्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। अब के भन्छ, युनिटी is strength. अब एकता नै चाहिँ के हो त, बल हो। Unity is strength. अब तपाईँलाई चाहिँ टाइटल मैले चाहिँ के लेखेँ त, युनिटी is strength. अब म चाहिँ अब स्टोरीलाई चाहिँ स्टार्ट गर्छु यो क्लुको आधारमा। तपाईँले क्लु चाहिँ हेरिहाल्नुभयो। Once there was an old farmer. अब एक समयको चाहिँ कुरा हो। अब त्यहाँ चाहिँ के हुन्थ्यो त, एउटा बुढो मान्छे चाहिँ बस्थ्यो, किसान चाहिँ बस्थ्यो। त्यसपछि who had several सन, जसको चाहिँ के थियो त धेरै जना चाहिँ के थियो त छोरा थियो। त्यसपछि the sons always quarrelled with each other. अब जम्मै छोरा चाहिँ के गर्थ्यो, एक अर्कामा चाहिँ झगडा चाहिँ गर्थ्यो, लडाइँ चाहिँ गर्थ्यो। त्यसपछि which made the farmer very sad. अब जसले चाहिँ गर्दा चाहिँ के हुन्छ त, किसान चाहिँ आफ्नो छोराहरूको यस्तो व्यवहार चाहिँ हेरेर, यस्तो नियत हेरेर चाहिँ के गर्छ, दुखी हुने चाहिँ गर्थ्यो। त्यसपछि एक दिन चाहिँ के भयो, one day the farmer fell ill. अब एक दिन चाहिँ के भयो त, जुन किसान थियो त्यो चाहिँ के भयो त, अचानक चाहिँ बिरामी चाहिँ पर्यो। And was taken to the hospital. अब त्यो बिरामी त्यो किसानलाई चाहिँ के गर्यो त, उसको छोराहरूले हस्पिटल चाहिँ पुर्यायो। तर हस्पिटलमा जाँदाखेरि चाहिँ के भयो त, he called his sons and gave them a bundle of stick. अब त्यो बुढो मर्नुभन्दा पहिला चाहिँ के गर्छ, आफ्नो छोरालाई भन्यो कि जा त त्यो बन्डल अफ स्टिक लिएर आऊ त। त्यसपछि के गर्छ, अब ल्यायो। त्यसपछि he told each son to break the bundle. अब सबै छोरालाई भन्छ, ल यसलाई भाँचेर मलाई हेराउ त, कसरी तिमीले चाहिँ भाँच्छौ। तर जतिले ट्राई गर्यो, they all tried but no one could break it. अब जबले ट्राई गर्यो तर कसैले चाहिँ त्यसलाई भाँच्न सकिएन। Then the farmer untied के भन्छ the bundle and gave them single stick. अब त्यो बन्डलबाट चाहिँ निकालेर चाहिँ के गर्छ त, किसानलाई चाहिँ एउटा एउटा स्टिक चाहिँ थमाइदियो। त्यसपछि के भयो त, के भन्छ, the sons broke the sticks easily. अब एउटा एउटा निकालेर दिएपछि चाहिँ के भयो त, जम्मै छोराले बिस्तारै बिस्तारै चाहिँ भाँचिदियो। भन्नाले अब उसको बुवाले चाहिँ के सिकाउन खोजेको थियो त, the farmer taught them, आफ्नो छोरालाई चाहिँ के सिकायो त, if they stay together. अब तिनीहरू चाहिँ सँगै चाहिँ बस्यो भने त्यो बन्डल जस्तै नै हुन्छ, सँगै चाहिँ बस्यो भने उसलाई चाहिँ कसैले चाहिँ भाँच्न सक्दैन। No one can hurt them, कसैले चाहिँ त्यसलाई चोट चाहिँ बाधा चाहिँ केही पुऱ्याउँदैन। तर but if they are divided they will be weak. अब तिनीहरू चाहिँ छुट्यो भने तिनीहरू चाहिँ के हुनेछ त, कमजोर हुनेछ र तिनीहरूलाई चाहिँ सजिलै चाहिँ अर्कोले चाहिँ के गर्न सक्छ त, त्यो के गर्न सक्छ त, डिभाइड चाहिँ गरिदिन्छ अथवा तिनीहरूलाई चाहिँ हानि नोक्सान चाहिँ पुर्याउन सक्छ भन्ने सेन्समा चाहिँ यो चाहिँ लेखिएको हो। ल अब तपाईँलाई चाहिँ यति चाहिँ भइसकेपछि अब मोरल पनि लेख्नु, मोरल लेख्दाखेरि के लेख्नुपर्छ त, युनिटी is strength. यता चाहिँ युनिटी is strength. ल अब यता चाहिँ तपाईँले चाहिँ भन्छ, अब यता हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँले चाहिँ 6 नम्बरको पनि कम्प्लिट चाहिँ गराइदिएँ। यता हेर्न सक्नुहुन्छ र 6 नम्बरको पनि तपाईँको चाहिँ कम्प्लिट भयो। अब तपाईँले चाहिँ भन्छ 7 नम्बरमा write an essay on my daily routine in 150 words. अब 150 शब्द चाहिँ नघटाए तपाईँले चाहिँ के भन्छ त, यता एउटा निबन्ध चाहिँ लेख्न चाहिँ भनिराखेको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त। सो अब मैले चाहिँ यहाँ टाइटल चाहिँ राखिदिएँ यहाँ my daily routine. So मेरो चाहिँ नियमित मैले चाहिँ के के गर्छु त्यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ यता यो my daily रुटिनको बारेमा मेरो दैनिकी दिनचर्या, ल यसलाई दैनिकी पनि भन्छ, दिनचर्या पनि भन्छ, इङ्ग्लिसमा के भन्छ my routine. ल अब म नियमित रूपमा चाहिँ के के गर्छु त्यो मैले चाहिँ यता भन्दैछु। यता हेर्नुहोस् त, अब I follow a simple and healthy daily routine. म चाहिँ के गर्छु एउटा सामान्य खालको र सिम्पल सजिलो हुने खालको चाहिँ के गर्छु त, स्वास्थ्यकर चाहिँ के गर्छु त एउटा यो रुटिन चाहिँ फलो गर्छु। त्यसपछि I wake up के भन्छ at 6 AM every morning. म चाहिँ के गर्छु त बिहानै बिहानै 6 बजे नै उठ्छु, कहिलेकाहीँ त 5 बजे उठ्छु, तर बिहानै बिहानै चाहिँ के गर्छु त यो 5 देखि 6 बजे चाहिँ म उठ्छु, त्यो चाहिँ भयो। त्यसपछि फर्स्ट म के गर्छु, I wash my face. त्यसपछि म के गर्छु त पहिला आफ्नो अनुहार चाहिँ धुन्छु। त्यसपछि and brush my teeth. त्यसपछि म चाहिँ के गर्छु त आफ्नो दाँत चाहिँ माझ्छु यता, त्यो चाहिँ भयो। त्यसपछि then I go for a short walk चाहिँ म के गर्छु त पहिला मर्निङ वाकमा चाहिँ जान्छु। त्यसपछि त्यो चाहिँ भयो। त्यसपछि वास भयो, टोइलेट सोइलेट यताउति भयो, त्यो चाहिँ भइसकेपछि अब I eat my breakfast at 8 AM। त्यसपछि म के गर्छु त कहिले 8 बजे पनि कहिले 9 बजे पनि चाहिँ के गर्छु त म ब्रेकफास्ट चाहिँ खान्छु अथवा बिहानको खाना चाहिँ खान्छु। त्यसपछि एन्ड स्टार्ट स्टडिङ, अब पढ्न थाल्छु त्यो खाना खाइसकेपछि। ल त्यो चाहिँ छ। अथवा म पढाउन पनि गइहाल्छु, अब म चाहिँ अहिले पढाउँदैछु त्यो चाहिँ पढाउन पनि गइहाल्छु। अब त्यो चाहिँ तपाईँको रुटिन र मेरो रुटिन चाहिँ के हुनसक्छ त फरक हुनसक्छ। अब स्टडिङ तपाईँले चाहिँ स्टडिङ नै लेख्नु होला। यदि मैले चाहिँ लेखेँ भने त्यो एन्ड टिचिङ म त्यो स्टार्ट टिचिङ चाहिँ म लेख्छु यता, किनभने म अहिले चाहिँ पढाउँदैछु। ल त्यहाँ हेर्नुहोस् त। त्यसपछि my school starts at के छ 10 AM। अब मेरो चाहिँ स्कुल कहिले चाहिँ खुल्छ 10 बजे खुल्छ। एन्ड इन्ड्स के हुन्छ त 4 बजे चाहिँ के हुन्छ त बन्द भइहाल्छ। अथवा कुनै कुनै स्कुलमा के हुन्छ त 3:40मा चाहिँ छुट्टी हुन्छ, कुनैमा 3:20मा अथवा कुनैमा 3:05मा। सो तपाईँले चाहिँ यो रुटिनलाई चेन्ज गर्न सक्नुहुन्छ। 3 बजेर 5 मिनटमा पनि कुनै स्कुलमा छुट्टी हुन्छ, कुनैमा 3 बजेर 20 मिनटमा, कुनैमा चाहिँ के हुन्छ त 4 बजे पनि हुन्छ। सो स्कुलको रुटिनमा चाहिँ यो फरक पर्छ। त्यसपछि आफ्टर अब स्कुल पछि म के गर्छु त I play football, अथवा तपाईँले चाहिँ यता I play cricket अथवा I play tennis त्यो चाहिँ लेख्न सक्नुहुन्छ, अथवा I play ludo hockey तपाईँले चाहिँ गेममा चेन्ज गर्न सक्नुहुन्छ। विथ my friends, त्यसपछि एन आवर 1 घन्टा जति म खेल्छु। त्यसपछि इन the evening, त्यसपछि साँझमा I help my mother in the kitchen and finish के गर्छु त my homework. अब म चाहिँ के गर्छु त साँझमा आफ्नो आमालाई पनि खाना बनाउन चाहिँ सघाउँछु। त्यसपछि के गर्छु त आफ्नो चाहिँ होमवर्क पनि फिनिस गर्छु। अथवा तपाईँले यता लेख्न सक्नुहुन्छ I help my father, त्यो पनि लेख्न सक्नुहुन्छ। अब कुनै कुनै बुवालाई पनि कुनै कुनै काममा चाहिँ सघाउँछु, त्यो पनि लेख्न सक्नुहुन्छ। अब त्यसपछि I have dinner with my family. अब म चाहिँ के गर्छु त आफ्नो परिवारसँग नै चाहिँ के गर्छु त खाना खान्छु। कति बजे त 8 बजेर 30 मिनटमा अथवा 8 बजे, त्यो टाइम तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ PM। त्यसपछि बिफोर गोइङ टु बेड 10 बजे, अब 10 बजे छ तपाईँले चाहिँ कति लेख्न सक्नुहुन्छ, 9 बजे पनि लेख्न सक्नुहुन्छ, 9:30 बजे पनि लेख्न सक्नुहुन्छ। I like to read story book. म चाहिँ के गर्नुहुन्छ त सुत्नुभन्दा पहिला म चाहिँ के गर्छु कथा किताबहरू चाहिँ पढ्छु, त्यो चाहिँ भन्छ। अथवा तपाईँले चाहिँ नोभेल लेख्न सक्नुहुन्छ, स्टोरी लेख्न सक्नुहुन्छ, त्यो चाहिँ भयो। थुप्रै खालको बुकहरू चाहिँ लेख्न सक्नुहुन्छ, जस्तै नेपाली बुक भयो, सामाजिक बुक भयो, त्यस्तो लेख्न सक्नुहुन्छ। This routine help me stay discipline. अब यसले चाहिँ यो रुटिनले चाहिँ मलाई चाहिँ के गर्छ त सतर्क र के गर्छ त अनुशासनमा बस्न चाहिँ हामीले चाहिँ के गर्छ त मलाई सहयोग चाहिँ गरेको छ भने तपाईँले यसरी चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ सोचेको जति मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल अब यता हेर्नुहोस् त, अब म चाहिँ तपाईँले चाहिँ अब लग्छु, अब यता हेर्नुहोस् त, यता चाहिँ लग्छु। यति मैले चाहिँ तपाईँले चाहिँ डिटेलमा चाहिँ भनिदिएँ। यता हेर्नुहोस् त, अब त यता एक कुरा हेर्दाखेरि अब यता हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ के भन्छ त यता ग्रामर सेक्सन चाहिँ आइसकेको छ। ग्रामर सेक्सन चाहिँ 8 र 9 को म चाहिँ ग्रामर सेक्सन चाहिँ गर्छु। यता हेर्नुहोस् त, अब ग्रामर सेक्सनको लागि म चाहिँ तपाईँले चाहिँ यता ल यता हेर्नुहोस् त, अब ग्रामर सेक्सनको लागि म चाहिँ के गर्छु त तपाईँलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो जुन क्वेसन छ तपाईँलाई चाहिँ यो जम्मै के भन्छ one should speak a lie चाहिँ त्यो भन्छ नि। त्यसपछि यताको म चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ सोल्युसन गरेर चाहिँ भनिदिन्छु। यता हेर्नुहोस् त। सो अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो ग्रामर सेक्सनबाट जुन 8 को एमा हेर्न सक्नुहुन्छ वान should के भन्छ यता तपाईँलाई चाहिँ फेरि म हाइलाइट गरिदिन्छु। ल अब के भन्छ, पहिला म यसलाई इरेज गर्छु, त्यसपछि तपाईँलाई चाहिँ भन्छु, त्यसपछि बुझाउन मलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि बुझ्न सजिलो हुनेछ। यता हेर्नुहोस् त। ल अब यहाँको कुरा गर्ने हो भने अब के भन्छ one should not speak a lie. अब यसको चाहिँ तपाईँलाई चाहिँ ट्याग क्वेसन बनाउँदाखेरि अब के लेख्नुपर्छ, should one लेख्दा पुग्छ। ल त्यसपछि हुबाट चाहिँ तपाईँले चाहिँ सेकेन्ड नम्बरमा क्वेसन गरेको छ, सो त्यसको चाहिँ हुबाट चाहिँ तपाईँलाई बनाउन भनेको छ। त्यसपछि यसरी चाहिँ लेख्न सक्नुहुन्छ who hit her on head, यसरी चाहिँ तपाईँले लेखिदिनु होला। ल अब सी नम्बरको कुरा गर्ने हो भने the bridge fell down after the truck Crossed it, त्यो चाहिँ तपाईँले लेख्नु होला। त्यसपछि डी नम्बरमा the teacher said that, यो चाहिँ तपाईँले चाहिँ के भन्छ फ्लो डाउनवर्ड्स, यो चाहिँ तपाईँले चाहिँ इन्डाइरेक्टमा चाहिँ सोधेको छ र यसलाई चाहिँ के भन्छ तपाईँलाई इन्डाइरेक्टमा सोद्धाखेरि अब यो डाइरेक्ट स्पिचमा तपाईँले चाहिँ बनाउनु भन्छ। अब यसको उत्तर लेख्दाखेरि the teacher said that water flows downwards, ल त्यो चाहिँ भयो। त्यसपछि यी नम्बरमा छ her wallet has been stolen. अब तपाईँले चाहिँ के भन्छ प्यासिभ बनाउन भनेको छ। अब प्यासिभ बनाउँदाखेरि यसरी चाहिँ तपाईँले चाहिँ बनाउनु होला। ल अब 9 नम्बरको यसरी चाहिँ दिएको छ। अब 9 नम्बरमा छ, अब यसको उच्चारण चाहिँ के हुन्छ, यु हुन्छ, के हुन्छ यु हुन्छ अथवा वी पनि भन्छ, यु उच्चारण हुन्छ। सो त्यसैले यहाँ के लाग्यो त आर्टिकल चाहिँ एको प्रयोग चाहिँ भयो। So this is a you beside him, त्यो चाहिँ भन्छ। ल त्यसपछि बी नम्बरमा the coat is hanging on the wall. अब यहाँ चाहिँ कुन के को चाहिँ प्रयोग भयो त यो अन प्रिपोजिसनको चाहिँ प्रयोग भयो। इन एट अरू दिएको छ त्यो चाहिँ प्रयोग नभइकन के चाहिँ हुन्छ त यो अनको चाहिँ प्रयोग हुन्छ। सो यहाँ चाहिँ ए भयो, त्यसपछि यहाँ चाहिँ के भयो बी नम्बरमा अन चाहिँ भयो। त्यसपछि Bipana and Niruta are good actresses, त्यो चाहिँ त्यहाँ इज पनि दिएको छ, अरू कुरा पनि दिएको छ, तर यहाँ चाहिँ के हुन्छ त तपाईँहरूलाई यहाँ आर चाहिँ लेख्नु पर्ने हुन्छ, किनभने विपना र निरुता चाहिँ के हो त प्लुरल चाहिँ नाउन भयो। ल त्यसपछि अब she bought a book and a pencil. अब उसले चाहिँ के गर्यो त एउटा के किन्यो त एउटा बुक र पेन्सिल चाहिँ किन्यो। सो के हुन्छ यहाँ एन्ड चाहिँ हुन्छ, a book and a pencil, त्यो चाहिँ भयो। ल अब त्यसपछि I would fly in the sky. अब कुन यो कस्तो खालको सेन्टेन्स छ त इमेजिनरीवाला खालको छ, यो इमेजिनरी गर्ने खालको कन्डिसनल सेन्टेन्स छ। अब यसमा इमेजिनरी चाहिँ गरेको छ, इमेजिनरी गरेको छ भने त्यसमा चाहिँ के हुन्छ आईसँग चाहिँ वेयर चाहिँ लाग्छ, त्यो चाहिँ भन्छ, त्यो चाहिँ भयो, त्यो इमेजिनरी गरेको छ। If I would fly in the sky, यदि म चाहिँ I would के भन्छ fly in the sky if I were a bird. अब म चाहिँ आकाशमा उड्थेँ यदि उड्न सक्थेँ यदि म चाहिँ चरा भइदिएको भए, त्यो भन्छ, त्यो चाहिँ भयो। ए के भन्छ if I was a king I were के भन्छ if I were, त्यो त्यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। त त्यहाँ पनि चाहिँ त्यो हुन्छ, त्यो चाहिँ भयो। अब यसरी चाहिँ तपाईँहरूले चाहिँ यो मैले चाहिँ तपाईँलाई चाहिँ सकाइदिएँ चाहिँ डिटेलमा चाहिँ भनेर। सो तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई यो क्लास 8 को चाहिँ यो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ, तपाईँहरूले चाहिँ आफ्नो अमूल्य प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र कहीँ कतै चाहिँ मबाट मिस्टेक भयो अथवा कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नु भएन भने त्यो कुराहरू पनि चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। पछि गएर म चाहिँ तपाईँले चाहिँ आफूले गरेको मिस्टेक चाहिँ त्यो पनि सुधार्नेछु र तपाईँहरूले चाहिँ दिएको कमेन्टहरूको पनि म चाहिँ रिप्लाई चाहिँ गर्छु नै। सो तपाईँलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लागेको छ तपाईँले चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र भिडियो चाहिँ मन परेको छ भने तपाईँहरूले चाहिँ भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। र भिडियो चाहिँ धेरै लामो भयो त्यसको लागि चाहिँ सरी, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ जहिले पनि डिटेलमा चाहिँ कुरा चाहिँ गर्छु, किनभने तपाईँलाई चाहिँ धेरै जसो विद्यार्थी भाइ बहिनीहरूलाई म हेर्छु कम्प्रिहेन्सन क्वेसनमा नै गएर चाहिँ अड्किने बानी चाहिँ हुन्छ। अब यो ग्रामरको यताउति त मिलाएर चाहिँ बनाइहाल्छ, तर धेरै जसो विद्यार्थीहरूलाई म के हेर्छु त यो कम्प्रिहेन्सनमा धेरै नै अप्ठ्यारो हुन्छ, कम्प्रिहेन्सन चाहिँ उनीहरू चाहिँ राम्रो चाहिँ बुझिराखेको हुँदैन। त्यसैले मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो बनाउँदाखेरि मेरो च्यानलको हरेक भिडियोहरू प्रायः जसो 1 घन्टा माथिका नै हुन्छ, जसमा मैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ के गर्छु त डिटेलमा चाहिँ त्यो हरेक कुराहरू चाहिँ पढाउँछु र त्यसमा चाहिँ हरेक कन्सेप्चुअल कुराहरू चाहिँ त्यो क्लियर गर्छु। सो अब म भेट्छु तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल thank you.